एकछिन निकालौँ त, लाइटमा निकालौँ त। प्लिज हाँसेपछि म उयो हुँदैन। नमस्ते, तपाईँहरू सुन्दै हुनुहुन्छ पाथिभरा FM 93.6 मेगाहर्जमा तपाईँहरूको आफ्नै कार्यक्रम सङ्गीत यात्रा। सङ्गीत यात्राको साथमा तपाईँहरूसँग एक घन्टा सङ्गीत यात्रा गर्नको लागि म तपाईँहरूको प्रस्तोता सृजना निङ्लेको उपस्थित भइसकेकी छु।
अब त्यो अब गीत पनि त्यही सुन्न पाए हुन्थ्यो क्या, आफै कारसँगै गीत
ल, म त फेरि नराम्रो गीत, नराम्रो स्वर भएको मान्छे
स्वीकार्नुहुन्छ अडियन्सले।
स्वीकार्नु होला। तोरी फुलेर पहेँलै भयो फापर लरीलै, यो लड्की जोबन फर्केर फेरि आउँदैन बरिलै, धन झाटी परालको दैहालौँ सातै भन्ज्याङ नागेर गइहालौँ। यहाँ छेउछेउको मान्छेहरू हाँस्नुहुन्छ होला भनेर, किनभने हाम्रो क्यामेरा छेउछेउ मान्छेहरू हुनुहुन्छ भनिदिएको क्या। यो फेरि हाँस मात्रै उठ्छ। ओके। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला। महिनामा कति पाउँथ्यो होला? 1500। त्यो 1500 त त्यतिकै त
1500 त ठुलो हो फेरि, दिएको हो त्यो त।
हप्ता महिनामा 1500। जहिले त कहाँ कलाकारहरू हुन्छ त होइन, अनि पछि आफै पनि के के गरेको हुन्छ नि, आफ्नो क्रियाकलापहरू चाहिँ भिडियो बनाएर लगाउँथेँ। त्यतिकै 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 चाहिँ गयो। अनि पछि त त्यो त भ्लग रहेछ क्या, आफूलाई थाहा थिएन। अनि मेरो जीवनमा चाहिँ जति पनि अनप्लान कुराहरू पनि सक्सेस भएको छ क्या। मैले प्लान गरेको केही पनि सक्सेस भएको छैन अहिलेसम्म। पहिला त म आजको 20औँ वर्षको प्लान गर्थेँ क्या, तर अहिले म भोलिको पनि प्लान गर्दिनँ,
जे आउँछ पचाउँछ।
मजाले पचाउनु पाइन्छ क्या, किनभने प्लान गरेर त नहुने नै रहेछ। अहिले चाहिँ मभन्दा धेरै परिवार खुसी हुनुहुन्छ। मैले यो मुभी पाउँदा या त मैले कुनै पनि प्रगति गर्दा या त म कुनै कुरामा सक्सेस हुँदा या त बाहिर हिँड्दा कोही मान्छेले मलाई चिनिदिँदा होइन, उहाँहरू बेसी खुसी नै क्या। अनि कति चाहिँ अब मेरो फ्यामिलीहरूले ए फल्ना तपाईँ त सृजनाको मम्मी, सृजनाको बाबा, सृजनाको भाइ बहिनी, सृजनाको श्रीमान होइन भनेर भन्दा चाहिँ उहाँहरू प्राउड हुनुहुन्छ। अनि म अहिले एकदमै फ्रिली यो फिल्डमा लाग्नुमा चाहिँ मेरो परिवारको चाहिँ 200% सहयोग साथले गर्दा हो क्या।
सृजनाजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ नि?
आरामै छु।
आज लामो समयपछि तपाईँ र मेरो 81 स्टुडियोमै भेट भएको छ है।
जम्का भेट भयो।
कति वर्ष भयो हामी?
वर्षौँ भएर म 19 फङ्टिङमै हो होइन, दमकमा जुन बेला म मिडियामा काम गर्थेँ है त्यतिखेर हो भनेपछि त 7-8 वर्ष, 9 वर्ष त भयो होला।
अलि बढी पनि भयो होला, 9 वर्ष जति भयो होला है। दमकमा चाहिँ दमकबाट छुटेकै एकैचोटि काठमाडौँको स्टुडियोमा भेट भयो होइन।
त्यही त। त्यसपछि तिमी यतै भयो, म पनि उता फेरि युके गएँ होइन, त्यस्तो भयो।
छलाङ मारे हो नि त सृजनाले।
छलाङ त मारे
ओके
अलिअलि हिँड्दै हिँड्दै चाहिँ बामी चाहिँ सरेर हिँड्दै चाहिँ हो भनौँ।
ओके। अब माहौल कारसाङको छ होइन, कारसाङमा अभिनय, डेब्यू अभिनय यात्रा चलचित्रमा ठुलो पर्दामा कस्तो छ अहिलेको तयारी भनौँ, अनुभव भनौँ?
रमाइलो भइरहेछ, व्यस्त भइरहेछ अहिले त प्रमोसनमै। अब फिल्म रिलिज हुनु केही दिन मात्रै बाँकी छ नि त। रमाइलो भइरहेछ, दौडधुप भइरहेछ, तर रमाइलो भइरहेछ, रमाइलो खालको भइरहेछ क्या।
सेलिब्रेटी कतिको फिल भइरहेछ?
त्यस्तो त फिल भएको छैन, किनभने मिडियामा म पहिलादेखि थिएँ, अनि यो खालको अनुभव त थियो होइन, हल्का हाई हेलो त भइरहेको हुन्थ्यो पहिलादेखि नै होइन। अहिले चाहिँ त्यस्तो सेलिब्रेटी खालको चाहिँ फिल भएको छैन, तर अलिक बिजी जस्तो फिल चाहिँ भएको छ। अलिकति रेस्पोन्सिबिलिटी थपिएको हो कि भन्ने चाहिँ फिल भइरहेछ।
यो ठुलो पर्दामा डेब्यू गरे पनि सानो पर्दामा चाहिँ एकदमै धेरै देखिराखेको अनुहार क्या सृजनाको होइन।
हो
अर्कोतिर चाहिँ फेरि युट्युबमा पनि त्यत्तिकै फलोवर्सहरू हुनुहुन्छ होइन।
हजुर।
कस्तो आइरहेको छ पब्लिक रिभ्यू अथवा पब्लिक रियाक्सन चाहिँ के छ?
मेरो आफ्नै खालको छुट्टै दर्शकहरू हुनुहुन्थ्यो नि त। भ्लगिङ जर्नीमा चाहिँ धेरैजना धेरै मास बनाएको थिएँ जस्तो लाग्यो मलाई, किनभने धेरै माया पाएको थिएँ। अनि धेरैजनाले चिनेको पनि मैले भ्लग जर्नीबाट हो। हुन त पहिलाबाट नै अब मिडियामा हुँदादेखि नै अलिअलि दर्शकहरू त कमाएको थिएँ होइन, श्रोता दर्शकहरू त, तर भ्लगिङ जर्नी आइसकेपछि चाहिँ अलिकति माया पाएको थिएँ जस्तो लाग्छ मलाई। अनि उहाँहरू धेरै अधिकांश चाहिँ अब एकदम खुसी हुनुहुन्छ। पहिलादेखि कतिले चाहिँ सृजना चाहिँ मुभीमा आउनुपर्ने भन्ने खालको आइरहन्थ्यो होइन यता कता। अनि अहिले काम गरिरहँदा चाहिँ उहाँहरू एकदम खुसी हुनुहुन्छ। अब कोही कोही दुःखी हुने पनि हुनुहुन्छ होला।
त्यो दुश्मन को हो?
अब को भनेर त पत्ता लगाउन सक्दिनँ, खोज्ने अब त्यस्तो टाइम पनि छैन होइन।
दुश्मन पनि कमाएको छु जस्तो लाग्छ।
यसो हुन्छ होला, दुश्मन कमाएको छु भन्दा मैले आफै पर्सनली दुश्मन हो यो भन्ने त म चाहिँ कोही पनि सोच्दिनँ, तर मलाई सोच्ने सायद हुन्छ होला। जस्तै हामीहरू अलिकति पब्लिकमा अलिक चिनिसके पश्चात चाहिँ त्यस्तोहरू आउने रहेछ क्या। अब नेगेटिभ पोजिटिभ दुइटै आउँछ, अब पोजिटिभ धेरै आउँछ, नेगेटिभ केही आउँछ होइन। अब त्यो कम्पेयरमा त 1% हो नि त। त्यस्तो आलोचनाहरूलाई फेरि हामीले पचाउन सक्नुपर्छ, स्वीकार्नु पनि पर्यो, पचाउनु पनि पर्यो, सिक्नु पनि पर्यो।
स्वीकार्दै जानु पर्यो है।
म चाहिँ आलोचनाहरूलाई चाहिँ सिकाइको रूपमा लिन्छु कि उहाँहरूसँग त्यस्तो रिस उठ्ने नेगेटिभ नै हुन मन लाग्दैन। म चाहिँ ए यस्तो पनि सोच्दो रहेछ मलाई, म चाहिँ कामले प्रुभ गर्छु भन्ने खालको चाहिँ हुन्छ क्या। एक खालको मनमा एउटा इख चाहिँ हुन्छ क्या, एक पोजिटिभ खालको केही गर्छु भन्ने इख चाहिँ हुन्छ मलाई।
कार्साङको थोरै कुरा गरौँ न। कार्साङ चलचित्रमा अवसर पाउँदै गर्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ जस्तो जारीमा पनि अवसर पाएको थियो सृजनाले भन्ने मैले सुनेको थिएँ, त्यहाँबाट सुरु गरौँ न अलिकति। जारीमा अवसर कसरी आएको थियो, कसरी छुट्यो?
धेरै भनिसकेको छ भन्न त।
थोरै छोटोमा।
खासमा त जारीको लागि चाहिँ हाम्रो उपेन दाई चाहिँ हामी नजिकको दाई बहिनी हो।
हो।
अनि दाईले चाहिँ म पहिला थिएटरमा जोइन भएदेखि नै पछि मुभी गर्दा चाहिँ काम गर्नुपर्छ नानी भनेर भन्नुहुन्थ्यो होइन। केही मेरो नाटकहरू देख्नुभएको थियो, ड्रामा हाम्रो हेर्न आउनुभएको थियो। अनि यस्तो यस्तो फिल्म बनाउँदैछु, बनाउँछु, त्यसमा चाहिँ काम गर्नुपर्छ चाहिँ भन्नुभएको थियो होइन, म नेपाल हुँदै। अनि हुन्छ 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 नि भना भन्छ भइराखेको थियो भनौँ। अनि अब त्यही त मुभीहरू त एकदमै लामो प्रोसेस हुन्छ नि त। अनि पछि फेरि म युके गइहालेँ। अनि युके गएपछि युकेमा दाइ पनि आउनुभएको थियो, स्क्रिप्ट पनि लिएर आउनुभएको थियो जारीको होइन। ल अब चाहिँ फाइनल्ली अब हामी फ्लोरमा जाने यो टाइममा स्क्रिप्ट हेर्दै गएर भन्नुभयो।
ए।
अनि मैले स्क्रिप्ट हेरेँ पनि। अनि पछि चाहिँ अलिक डिसिजन गर्ने बेला भयो क्या मेरो, कि त अब मुभी गर्नुको लागि नेपाल आउनु पऱ्यो, कि त मैले उता युकेमा स्टाब्लिस भइसकेको थिएन म होइन। त्यो भएको कारणले गर्दा दुइटामा एउटा चुज गर्नु पऱ्यो। अनि मुभी त पछि पनि खेल्न पाइन्छ होला, अहिले चाहिँ आफू नै स्टाब्लिस हुने कोसिस गर्छु भन्ने भयो कि। त्यतिखेर म फाइनेन्सियली पनि आफूमा निर्भर थिएन होइन, बुढासँगै उयो थियो होइन, उहाँको निर्भरमा थिएँ होइन। अनि बिजनेस भर्खर स्टार्ट गरेको थिएँ क्या मेरो आफ्नै। अनि त्यही भएर चाहिँ होइन अहिले चाहिँ पहिला चाहिँ फ्यामिली अनि बिजनेसतिर नै फोकस गरौँ भन्ने भएर चाहिँ खासमा त्यसरी चाहिँ अवसर छुटेको भनौँ, अवसर छुटेको त नभनौँ, अब कार्साङबाट डेब्यू गर्न जुरेको थियो होला।
तर दयाङ त दयाङ नै जोडी पाउनु भयो होइन।
त्यो भएको कारणले गर्दा पनि मलाई त्यस्तो केही पनि छैन।
अब जारीको जुन खालको स्क्रिप्ट थियो होइन, एउटा लिम्बू सोसाइटीलाई लिएर थपक्कन उठाएर ल्याएको थियो। अब कार्साङले शेर्पालाई, शेर्पा समुदायको स्टोरी बोलेको छ भनेर हामीले प्रचार गरिराखेका छौँ, कन्टेन्ट पनि त्यस्तै आइराखेको छ। एक्ज्याक्टली चलचित्रको अभिनेत्रीको मुखबाट भन्दाखेरि चाहिँ चलचित्र कार्साङ के हो?
चलचित्र कार्साङ चाहिँ अब कार्साङको अर्थ चाहिँ खुलाउँदा फिल्म नै खुल्छ होइन। त्यही भएर कार्साङ चाहिँ कस्तो खालको फिल्म हो भन्दाखेरि अब हामीले झट्ट सुन्दा चाहिँ कल्चर हुन्छ नि, एउटा क्या कल्चर बेसको मुभी जारी एकदमै सुपरहिट नै भयो नि त। सो यो पनि शेर्पा बेसको मुभी सुपरहिट हुनेवाला त्यो खालको कथावस्तु भएको चलचित्र हो। अब शेर्पा जारी भनौँ न, अब जारीको कुरा जोड्दा चाहिँ एकदम राम्रो बनेको छ। अब एउटा कल्चरलाई उठाएको छ होइन, सँगसँगै अब एकदमै साधारण होइन, अब गाउँको जीवनशैली होइन, अनि त्यसपछि आर्थिक अभाव सबै जोडेको छ। यता कता जो कसैले नेपालीहरूले पनि रिलेट गर्न सक्ने क्या, किनभने मुभी त रिलेट गर्न सक्नु पर्यो। त्यस्तो मुभीहरू चाहिँ मान्छेले मन पराउँछ नि त, मन छुनु पर्यो नि त चलचित्र भनेको त। अनि रमाइलो पनि दिलाउनु पर्यो, मन पनि छुनु पर्यो, त दुइटै छ क्या यहाँ प्याकेज। तपाईँ हाँस्नु पनि हुन्छ दिल खुस भएर होइन, अनि तपाईँको मन छोएर सायद आँखाबाट आँसु पनि झार्नुहुन्छ, रुनु पनि हुन्छ।
रुनु पनि पर्छ।
हजुर, त्यो प्याकेज हो क्या। कुनै कुनै चाहिँ हँसाउँछ मात्रै, कुनै रुवाउँछ मात्रै, यहाँ त दुइटै छ नि त।
Combo pack.
Combo pack एकदमै दामी छ।
ओके, अब कार्साङको कुरा गर्दै गर्दाखेरि चाहिँ दयाहाङसँग स्क्रिन सेयर गर्ने अवसर जुरेको छ तपाईँलाई। त्यस्तै अब भेटरान कलाकारहरू अरू पनि हुनुहुन्छ होइन, जस्तो अब जितु नेपाल आफैमा हुनुभयो, दिया होइन, दियाजी, त्यस पछाडि बुद्धि तामाङ, धेरैजना कलाकारहरूसँग स्क्रिन सेयर गर्ने मौका पाउनुभएको छ।
हजुर।
कस्तो रह्यो ओभरअल जर्नी चाहिँ?
फिल्म खेल्नभन्दा अगाडि नै, काम गर्नुभन्दा अगाडि नै उहाँहरूसँग पर्सनल्ली चिन्जान थियो।
तपाईँसँग राम्रो त थियो, तर जुन प्रोफेसनल
प्रोफेसनली काम गर्दा पनि त्यस्तो हुन्छ नि, म नयाँ छु अनि भर्खरै म डेब्यू गर्दैछु भन्ने खालको चाहिँ फिल भएन, किनभने म स्क्रिनमा काम गरिसकेको थिएँ नि त, एक्सन कट भइसकेको थियो होइन, त्यही भएर त्यस्तो खालको फिल भएन। अनि क्यारेक्टरमा काम गर्नु पनि अब अगाडिदेखि वर्कसप होइन, वर्कआउट गरिराखेको थिएँ होइन, अनि त्यही भएको कारणले गर्दा पनि त्यस्तो गाह्रो भएन। अनि क्यारेक्टरको लागि चाहिँ मैले त्यो गाउँमा पनि गएर त्यो क्यारेक्टरलाई बुझ्ने कोसिस गरेको थिएँ। त्यही भएर नि खासै त्यो क्यारेक्टर त्यो सुट टाइममा चाहिँ मलाई त्यस्तो गाह्रो भएन, अगाडि नै मैले सबै प्रिपेयर गरिसकेको थिएँ, त्यही भएर पनि।
अब चलचित्रले तपाईँले भने जस्तै एउटा समुदायको चाहिँ विषयलाई उठान गर्छ र यसले चाहिँ एउटा कम्बो प्याकको रूपमा अडियन्सलाई दिन्छ भन्दै गर्दाखेरि चाहिँ चलचित्रको जुन जनरा छ होइन, त्यो जनराले चाहिँ अडियन्सलाई कसरी पुल गर्न सक्छ, के छ त्यसको चाहिँ कथासार भनौँ अथवा चाहिँ अडियन्सलाई अट्र्याक्ट गर्ने कुन कुन कम्पोनेन्टहरू छन् जसले गर्दा कार्साङ हेर्नुपर्छ अथवा सृजनालाई हेर्नलाई हलसम्म पुग्नुपर्छ?
कथा नै हो विशेष त होइन, कथा नै यस्तो राम्रो छ। हाम्रो नयाँ यही फिल्मबाट डेब्यू गर्नुभएको हाम्रो यम शेर्पाजी हुनुहुन्छ, उहाँ र म चाहिँ एउटा फिल्मबाट डेब्यू गर्दैछौँ होइन। उहाँको आफ्नै लेखन हो, उहाँको आफ्नै कथा हो, उहाँ त्यही गाउँको हो नि त, त्यही भएर उहाँलाई सबै त्यो गाउँको अनि त्यो कल्चरको बारेमा थाहा छ, त्यही भएर पनि उहाँले राम्रो लेख्नुहुन्छ, त्यो विश्वस्त हुनै पर्यो हामी दर्शकहरू होइन। अनि उहाँले अब फिल्म कलेज, कान्तिपुर फिल्म कलेजबाट उहाँले चाहिँ पढेर डाइरेक्टर हुनुभएको, निर्देशक हुनुभएको भनेपछि त उहाँमा हुन्छ नि अहिलेको पढेको निर्देशक, जानेको निर्देशक भयो नि त।
पढेको निर्देशक।
अब अनुभवको हिसाबले लेखन भयो होइन, अनि अब पढाइको हिसाबले निर्देशकीय भयो, त्यो आधारमा पनि उहाँले राम्रो गर्नुभएको छ। अब कलाकारहरू पनि एकदमै राम्रो राम्रो हुनुहुन्छ होइन, जस्तै म आफै नयाँ छु, नयाँ, तर मलाई आफै नयाँ कहिले पनि फिल हुँदैन, किनभने म अब रङ्गमञ्चबाट आएको हुनाले पनि होइन, मलाई त्यो एउटा क्यारेक्टर गर्दा चाहिँ त्यस्तो गाह्रो हुँदैन जस्तो फिल त हुन्थ्यो, तर फाइनली त्यस्तो गाह्रो पनि भएन।
हो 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 हो
कथा नै हो जस्तो लाग्छ। अब अहिले चलचित्र जगतमा चाहिँ धेरै जसो टिकेको फिल्म भनेको होइन, धेरै दर्शकले मन पराएको भनेको कथा बलियो भएको चलचित्रलाई पनि धेरै मन पराउनु भएको छ नि त होइन।
एकदमै एकदमै हो हो।
त्यो भएको कारणले गर्दा पनि हामी चाहिँ एकदमै हामी टिम नै विश्वस्त छौँ क्या, यो चलचित्रको कथा मन पराइदिनुहुन्छ भनेर।
पक्कै पनि अब चलचित्र सफल हुनेछ हामी अपेक्षा राखौँ होइन, र आफूले गरेको कर्मको फल मिठो हुनेछ, राम्रो हुनेछ भन्ने आशा अपेक्षा राख्ने हो।
हजुर। हजुर, आश त गरेको छ
बाँकी त अडियन्सलाई छोड्ने हो होइन।
अडियन्सको। हजुर हो,
तर चाहिँ के अरे सृजनाको आफ्नै फलोवर्सले मात्रै हेऱ्यो भने पनि चलचित्रको लगानी चाहिँ उठ्छ।
सबैजनाले हेर्नुभयो भने सायद।
किनभने युट्युबमै चाहिँ 2,60,000 जति फलोवर्स होलान्, सब्सक्राइबर होलान् होइन, अब पेजमा त्यत्तिकै छन् होइन।
छ होला। टिकटकमा, इन्स्टामा।
सबैलाई बोलाउनु पर्यो।
हजुर, एकदम आह्वान गरिरहेको छु।
कतिको कन्भिन्स गरिराख्नु भएको छ?
ए म त पुरै दिनदिनै होइन, दिनमा दुई तिनवटा कन्टेन्ट हालिरहेको हुन्छु, धेरैजनाले मन पनि पराइरहेको हुन्छ, भ्युज पनि गइरहेको हुन्छ। अब खै त हलसम्म चाहिँ आउनुहुन्छ कि हुन्न? अनि मेरो फ्यामिली पनि एकदमै ठुलो हुनुहुन्छ।
फेरि युट्युबमा कहिले आउने हो भनेर बस्ने हो कि होइन?
त्यस्तो चाहिँ नगरिदिनु होला, फर्स्टमा हलमै आएर हेर्नु होला, युट्युबमा त अलिक पछि मात्रै आउँछ नि त, त्यत्रो बेर कुर्ने सायद उहाँहरूको धैर्यता नहोला।
हो हो, धैर्य त छैन होला। ओके, अब अलिकति सृजनाको गाउँसम्म फर्किन मन लाग्यो एकपटक। गाउँ फर्केर युके पुगौँ अनि फेरि नेपाल पुगौँ।
हजुर, नेपालै जाउँ है, हुन्छ।
तपाईँको थोरै चाइल्डहुड कस्तो थियो, कहाँ बितेको थियो, कसरी चाहिँ दमकसम्म पुग्नु भएको, झर्नु भएको थियो भन्नु न।
म जन्मेको चाहिँ तेह्रथुम हो, तेह्रथुम मेरो मामाला हो होइन, मामालामा म चाहिँ जन्मेको। अनि अहिले चाहिँ म्याङलुङ भएको छ, तर त्यतिखेर साब्ला भन्थ्यो, म्याङलुङ बजारदेखि अलिकति तलतिर त्यहाँ जन्मेर त्यहाँ 10-11 वर्षसम्म त त्यहीँ बसेको होइन, बालपन त्यहाँ बित्यो।
तेह्रथुमको कुन ठाउँ? अह
त्यसपछि हाम्रो चाहिँ खासमा चाहिँ हाम्रो बुवाको घर चाहिँ झापा हो। त्यसपछि हामी झापामा आयौँ, झापाको धरमपुर हो गाउँ चाहिँ। अनि त्यसपछि एसएलसी पछि चाहिँ दमकमा बस्यो, पढ्यो, त्यहीँ सङ्घर्ष गर्यो, काम पनि गरियो। अनि चाइल्डहुड चाहिँ अब मेरो कस्तो भन्दाखेरि म चाहिँ चञ्चले खालको स्वभाव थिएँ। अनि बच्चादेखि नै म चाहिँ अलिकति कस्तो भन्दाखेरि नक्कली नक्कली होइन, अनि ऐना हेर्दै एक्सप्रेसन गर्ने, एक्टिङ गर्ने भयो। अनि हाम्रो जमाना भनेको रेडियोको जमाना थियो, रेडियो सुन्ने अनि रेडियोमा बोल्न पाए हुन्थ्यो, कसरी बोल्छ होला भन्ने खालको कौतूहलता हुन्थ्यो क्या, त्यो खालको थिएँ। अनि मेरो चाहिँ इच्छा चाहना हुन्छ नि, एम चाहिँ कहिले परिवर्तन नै भएन पछिसम्म पनि। नत्र मान्छेको परिवर्तन चाहिँ मेरो चाहिँ भएन।
हो हो।
अनि ठुलो एसएलसी दिएपछि पनि म रेडियोमा होइन, म त बोल्छु नै भन्ने भयो। अनि त्यो दमकमा त्यो ट्रेनिङहरू खुलिरहन्थ्यो नि त एक एक वर्षमा, त्यहाँ ट्रेनिङमा भाग लिन्थेँ। त्यसरी नै मैले चाहिँ रेडियोको यात्रा सुरुमा चाहिँ मेरो स्टार्टिङ चाहिँ रेडियोबाट सुरु भएको क्या मेरो करियर चाहिँ। अनि त्यसपछि टेलिभिजनमा पनि काम गरेँ, त्यसपछि मिडिया पर्सन भएर पनि काम गरेँ।
टेलिभिजन हिमशिखर?
हजुर, हिमशिखर टेलिभिजन, पाथिभरा एफएम। अनि फ्रिल्यान्स काम गरेँ धेरै, स्टेज होस् त्यतिकै त्यतिकै।
हो हो
अनि यस्तै म्युजिक भिडियोहरू चाहिँ मैले मेरो आफ्नो मौलिक म्युजिक भिडियो लिम्बू पूर्वेलीहरूबाट चाहिँ सुरु गरेँ भनौँ न।
हो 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 हो। आज याद छ जुन पहिलो दिन चाहिँ रेडियोमा बोलेको दिन के बोलेको थियो, के थियो? आज अलिकति रिपिट गरौँ न त्यो दिन।
सुरुमा त मैले स्क्रिप्ट नै लेखेर पढाएको थिएँ होइन, पुरै लेखेर अनि त्यो पढ्दै रेडियोमा बोलेको थिएँ। ठ्याक्कै यही त थाहा छैन।
के कार्यक्रम थियो?
मलाई लाग्छ सङ्गीत यात्रा भन्ने कार्यक्रम चलाउँथेँ जस्तो लाग्छ मलाई। 7 बजे आउँथ्यो, 7देखि 8 बजीसम्म। त्यो चाहिँ आधुनिक गीतहरू मात्रै बस्थ्यो। अनि कहिलेकाहीँ फोन कल हुन्थ्यो, कहिलेकाहीँ चिठी होइन। अनि त्यस्तै थियो, सङ्गीत यात्रा भन्ने थियो जस्तो लाग्छ मलाई।
रेडियोमा कसरी बोल्नुहुन्थ्यो आज अलिकति?
रेडियो त अहिले त यस्तै माइक हुन्थ्यो होइन, यस्तै हुन्थ्यो, सबै हुन्थ्यो, इन्भाइरोमेन्ट यस्तै हुन्थ्यो। स्टार्ट गर्छु ल।
ओके।
कसरी बिर्से त बिर्सेँ होला कि तैपनि फेरि यहाँ छेउछेउको मान्छेहरू हाँस्नुहुन्छ होला भनेर, किनभने हाम्रो क्यामेरा छेउछेउ मान्छेहरू हुनुहुन्छ भनिदिएको क्या। आयो ल
ओके।
फेरि हाँस मात्रै उठ्छ। ओके, नमस्ते, तपाईँहरू सुन्दै हुनुहुन्छ पाथिभरा एफएम 93.6 मेगाहर्जमा तपाईँहरूको आफ्नै कार्यक्रम सङ्गीत यात्रा। सङ्गीत यात्राको साथमा तपाईँहरूसँग एक घन्टा सङ्गीत यात्रा गर्नको लागि म तपाईँहरूको प्रस्तोता सृजना निङ्लेको उपस्थित भइसकेकी छु र मेरो साथमा चाहिँ टेक्निसियन मित्र हाम्रो मनोजी हुनुहुन्छ। र आज पनि सदाको जस्तै तपाईँहरूले कल गर्नुहोला अनि तपाईँहरूको रोजाइको मिठो मिठो गीतहरू चोइस गर्नुहोला। तपाईँको आफ्नै साथीभाइ आफन्त कोही डियर हुनुहुन्छ भने तपाईँहरू चाहिँ कल गर्दै गर्नुहोला। 023542611 फोन नम्बर रहेको छ। म भने तपाईँहरूलाई फर्स्टमा चाहिँ एउटा मिठो गीत सुनाउन चाहन्छु। अहिले भर्खरै चलचित्र कारसाङको एउटा धान झाँटी परालको दाइ हाल भन्ने गीत आएको छ, सात भन्ज्याङ। यो मिठो गीत सुन्नुहोला, त्यसपछि तपाईँहरूको कल लिएर आउनेछु।
अब त्यो अब गीत पनि त्यही सुन्न पाए हुन्थ्यो क्या, आफै कारसाङकै गीत।
ल
अलिकति सुनौँ न आज,
म त फेरि नराम्रो गीत, नराम्रो स्वर भएको मान्छे,
स्वीकार्नुहुन्छ अडियन्सले?
स्वीकार्नु होला। तोरी फुलेर पहेँलै भयो फापर लरीलै, यो लड्की जोबन फर्केर फेरि आउँदैन बरिलै, धान झाटी परालको दैहालो सातै भन्ज्याङ नागेर गइहालो। स्वीकारिदिनु होला।
ओके, दामी छ, दामी। ओके, यो पुरानो दिनहरू स्मरण गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा स्ट्रगलको पार्ट चाहिँ के थियो त्यति बेला चाहिँ सृजनाका लागि चाहिँ तेह्रथुमबाट झापा झरिसकेपछि अथवा त्यतिखेरको अप्ठ्यारो परिस्थिति के थियो?
तेह्रथुमदेखि झापा झर्दा त म सानै थिएँ, त्यति उयो पनि छैन होइन। तर मैले स्ट्रगल चाहिँ रेडियोमा जुन मेरो सुरुवाती स्ट्रगलिङ थियो नि, रेडियो थियो नि त मेरो, त्यो बेलाको स्ट्रगल चाहिँ सबैभन्दा स्ट्रगल त अहिलेसम्म स्ट्रगल नै छ, तर त्यो चाहिँ अलिक धेरै दिमागमा आइरहने होइन, त्यस्तो लाग्छ।
पैसा थिएन होला, स्यालेरी पनि थिएन होला है,
सेलर आउनको लागि नै स्ट्रगल थियो क्या, मतलब रेडियोमा आउनुको लागि नै स्ट्रगल थियो। रेडियोमा आइसकेपछि छुट्टै खालको स्ट्रगल भयो होइन।
स्पेस पाउनलाई।
म सम्झिन चाहँदा चाहिँ अब फर्स्टमा चाहिँ मैले एउटा एफएममा त्यो एसएलसी दिएपछि हुन्छ नि, छुट्टी हुन्छ नि, त्यो छुट्टीको बेला चाहिँ मैले ट्रेनिङ ठ्याक्कै खुलेको थियो, त्यो बेला चाहिँ मैले ट्रेनिङ लिएको थिएँ। अनि म चाहिँ एकदमै आशावादी थिएँ भनौँ न, मेरो नाम निस्किन्छ भनेर। अलिकति म मच्योर थिएन जस्तो लाग्छ अहिले सम्झिँदा, किनभने मैले एसएलसी चाहिँ 14 वर्षमा दिएको क्या, अनि अहिले सोच्दा 14 वर्ष पनि सानै रहेछ क्या। त्यतिखेर त म आफूलाई ठुलो लाग्थ्यो नि त, पुरै खतरा लाग्थ्यो होइन। अनि मेरो हिसाबमा राम्रो कार्यक्रम चलाए तापनि म अलिकति अलिक ज्ञान नभएको कारणले गर्दा उहाँले लिनु भएन जस्तो लाग्छ। पछि उहाँहरूले पछि कुरा सुन्दा चाहिँ, तर म यस्तो रिसाएको होइन, म त त्यहीँ गएर बाजेको क्या, त्यस्तो भयङ्कर रिसाएको, अब मन दुखेको, रुको क्या पुरा झर धरे रोको, आँसुको बलिन्धारा बनाएर होइन। अनि घर पुगेर पनि 3 दिन त ल म भात पनि खाइनँ, त्यस्तो भएको क्या। अब अलिकति बच्चा बेलामा अलिक धेरै नै त्यो केही कुराले हान्दो रहेछ क्या, दुख्दो रहेछ।
दुखेको, मन दुखेको।
अनि त्यस्तो भएको थियो। अनि इख्लिने क्या म चाहिँ, ल अझै योभन्दा राम्रो एफएममा म काम गरेर देखाउँछु होइन, त्यस्तो भएको क्या मलाई त त्यो बेला। अनि त्यसपछि पछि अनि त्यही अर्को एफएममा खुल्यो एक वर्षपछि, पछि होइन एक वर्षपछि भनौँ न, त्यतिखेर 11मा पढ्दै थिएँ म। अनि त्यहाँ पनि नाम भन्नाले फर्स्टमा निस्केन मेरो, त्यो अरू कसैले छोड्यो भने चाहिँ पाउने भनेर निस्क्यो क्या, त्यसरी निस्क्यो नि, वैकल्पिकमा निस्क्यो क्या मेरो।
ए वैकल्पिकमा।
फेरि म चाहिँ त्यस्तै हो क्या, फेरि वैकल्पिक होला। अनि तै पनि खुसी भएँ होइन, त्यति भन्दा निस्क्यो नि त होइन। अनि अलिकति यस्तो थियो त्यतिखेर, या त यतिखेर नि कस्तो हुन्छ थाहा छैन, अलिकति नातावाद कृपावाद भन्ने चाहिँ थियो क्या, चिनजानको लागि बढी प्राथमिकता त्यो थियो क्या।
चिनजानकोलाई बढी प्राथमिकता।
म त्यो त खुलेर भन्न सक्छु क्या अहिले, हो नै क्या त्यो, अनि थियो नै क्या, मैले भोगेको हो नि त। त्यस्तो भयो। अनि पछि कसैले छोड्नु भएर मैले काम पाएँ। अनि काम पाउँदा त यस्तो खुसी भएको। अनि त्यो काम पाइसकेपछि चाहिँ एउटा इन्टरभ्यू जस्तो थियो क्या, अनि पैसा चाहिन्छ कि चाहिँदैन, स्यालेरीको कति महत्त्व समथिङ के सोध्नु भएको थियो। अनि म चाहिँ होइन, म प्रोग्राम चलाउनु पाए मात्रै हुन्छ, मलाई चाहिँदैन पैसा नि भनेको थिएँ क्या।
ए कार्यक्रम भए पुग्यो, पैसा चाहिँदैन भने।
पुग्यो, मलाई बोल्नु मात्रै थियो क्या, मलाई त विज्ञापनमा मात्रै बोल्नु दिए पनि हुन्थ्यो भन्ने थियो क्या। म त त्यतिखेर के थियो, 11मा पढ्थेँ, कलेजबाट डाइरेक्ट मेरो साथी एकजना थियो, त्यसलाई जबरजस्ती ल्याएर होइन, साथी ल्याएर एफएममा बसिराख्ने क्या तल रिसेप्सनको छेउमा, मलाई विज्ञापन पढ्न दिन्छ कि भनेर चुप लागेर बस्ने।
ए अँ ए अँ
अब के होला क्या अहिले सोच्दा अचम्म लाग्छ होइन, त्यति गर्दा दिएन न। अनि पछि काम त पाएँ, तर एकदम थोरै प्रोग्राम पाएँ, 2टा मात्रै हप्ताको पाएँ होइन। अब मसँगैकोहरूले चाहिँ अब हुन्छ नि अलिक, अब भन्दा त कस्तो कस्तोले सुन्छ होला, तर अलिक त्यस्तो राम्रो प्रोग्राम पनि चलाउनु सक्नुहुन्थेन जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ हप्ताको 10वटा पाउने कि, मैले हप्तामा 2टा होइन। अनि मन त दुख्थ्यो, तैपनि 2टा पाए पनि ठिकै छ भन्ने हुन्थ्यो। अनि अब स्यालेरी त एकदम कम्ती हुन्छ, तिमीलाई पनि थाहा होला होइन। अनि मैले त महिनामा कति पाउँथेँ होला, 1500। त्यो 1500 त त्यतिखेर त मेरो
1500 त ठुलो हो, फेरि दिएको हो त्यो त।
हप्ता महिनामा 1500।
त्यही त, त्यो दुईटा प्रोग्रामको त त्यो त दिएको, अझ नदिने हुन्थ्यो।
दिएकै होला, खोइ होला। अनि म त्यो सिटी सफारीमा जान्थेँ, त्यतिखेर केही साधन थिएन मसँग, त्यसको पनि पैसा पनि पुग्दैन त्यस्तो भएको थियो। त्योहरू छ, कति हेपिएका दिनहरू छन् त्यो रेडियोको जर्नीमा। अनि एकदमै आफ्नो मान्छेले मात्रै च्याप्ने, मलाई कसरी भनेको यादहरू छ क्या, तैँले राम्रो कार्यक्रम चलाउन सक्दैनस्, यतिमा यो पनि नगर भन्ने पनि भन्नु पनि भएको थियो होइन। यहाँ कि मलाई चाहिँ त्यो श्रोताहरूले चाहिँ तपाईँले अझै प्रोग्राम बढाउनुहोस् न, तपाईँको कस्तो राम्रो छ भने त्यतिखेर त पर्सनली पनि चिठी आउँथ्यो क्या, त्यस्तोहरू आउँथ्यो क्या।
हो हो हो।
श्रोताहरूले मन पराउनु हुन्थ्यो, त्यहाँको मान्छेले मलाई मन पराउनु हुन्थेन क्या, तैपनि हार खाइनँ भनेर गर्छु गर्छु भन्ने भयो, हार चाहिँ कहिले पनि खाइनँ।
जस्तो यो टाइमको सबैभन्दा गुड पिरियड अथवा त्यो टर्निङ पोइन्ट चाहिँ के छ? जस्तो सृजनालाई चाहिँ सृजना निङ्लेखु भनेर चिनाउने काम चाहिँ कहाँबाट भयो जस्तो लाग्छ?
त्यही अब रेडियोबाट नै अलिअलि अब आफ्नै खालको हुन्छ नि श्रोताहरू हुनुहुन्थ्यो होइन। त्यसपछि मैले टेलिभिजनमा काम गरेँ, टेलिभिजनमा त्यो सुरुवाती चरणमा हो, त्यति धेरै त काम गरिनँ मैले। अनि त्यहाँ हुँदा पनि अब केही थपिनु भयो होला, अलिअलि अलिअलि गर्दै गएको क्या म चाहिँ।
थोरै क्या, एकैचोटि जम्प चाहिँ कुनैमा पनि भएन मेरो होइन, एकदमै स्टेप स्टेप एकदमै ढिलो हुन्छ नि कछुवाको तालमै मेरो चाहिँ हिँडाइ भयो। अनि त्यसपछि त्यही स्टेज होस्टहरू अनि म्युजिक भिडियोहरूमा, त्यसपछि चाहिँ हाम्रो कल्चरल म्युजिक भिडियोमा कामहरू पाएँ। अनि अलिअलि गर्दै गर्दै अनि पछि चाहिँ रेडियो टेलिभिजन छोडेँ, स्टेज होस्टमा राम्रो पैसा पनि भयो होइन, मेन त पैसाको कारण, पैसा धेरै राम्रो हुन्थ्यो अनि त्यो भयो।
हो हो, एकदम एकदम।
अनि म्युजिक भिडियोहरूमा पनि राम्रै हुन्थ्यो होइन, रेडियो टेलिभिजनको भन्दा त्यस्तो राम्रो पनि होइन। अनि त्यसरी त्यसरी नै भयो। अनि पछि थिएटर गरेँ, काठमाडौँमा आएर गरेँ हजुर, एक्टर स्टुडियो 18 ब्याच हो हामी चाहिँ।
थिएटर चाहिँ यहीँ काठमाडौँमै आएर चाहिँ क्या हो? कुनमा? एक्टर स्टुडियोमा।
अनि त्यहाँ त्यसरी सिक्दै पनि गएँ अनि आफूलाई अलिकति पाइला पनि अगाडि बढाउँदै गएँ। अब टर्निङ पोइन्ट भन्ने त केही पनि छैन, चिनाउन त अलिअलि गर्दै धेरै चिन्नु भएको चाहिँ भ्लगले नै हो होइन। भ्लग चाहिँ अब युके गए पश्चात हो।
हो, यो युके गइसकेपछि चाहिँ धेरै मान्छे चाहिँ विदेश गइसकेपछि हराउँछन् अथवा केही काममा व्यस्त हुन्छन् क्या, तर सृजनाले चाहिँ कसरी त्यो स्पेस पाएको हो कि अथवा त्यो रहर कर्मलाई कन्टिन्युटी दिएको हो कि खास के हो? युके गएपछि पनि त्यो कर्ममा कन्टिन्युटी हुनु होइन, अनि युट्युबमा अथवा त्यो हिसाबले भ्लगर भएर निस्कनुमा चाहिँ कसको योगदान छ?
योगदान त आफ्नै होला होइन, तर सपोर्ट चाहिँ बुढाको हो। कस्तो भयो भन्दाखेरि युके गएपछि चाहिँ खाली समय भयो मेरो होइन, अनि काम गर्नुपर्छ उता चाहिँ 10 to 5 जब। तर मेरो श्रीमानले चाहिँ मलाई नगर भन्नुभयो, तिमी नगर, बरु आफ्नै सानो भए पनि केही बिजनेस गर या त केही गर। उहाँले युट्युब गर भन्नु त मलाई युट्युब गर्न मन थिएन होइन। अनि फेरि भ्लगर त मलाई थाहा पनि थिएन, त्यस्तो भ्लगहरू पनि हेर्दिनँ पनि थिएँ, अनि युट्युबर भनेकै मन पर्दैन थियो त्यो बेला होइन, युट्युबर हुनै मन थिएन मलाई है।
ए ओके।
अनि झन् भ्लगर त थाहा थिएन, त्यो चाहिँ मेरो अनप्लान हो क्या यो भ्लगिङ जर्नी चाहिँ। अनि पछि कलाकारहरू आउने जाने हुन्थ्यो, गायक गायिकाहरू जुन उहाँहरूसँग चाहिँ मेरो पहिलादेखि चिनजान थियो। अनि उता आउँदा मसँग ठोकिने, मलाई फोन गर्ने अनि भेट्ने। त्यो गर्दा चाहिँ अनि बुढाले चाहिँ त्यस्तो सेलिब्रेटीसँग भेट हुन्छ, यसो भिडियो बनाऊ अनि त्यो अपलोड गर न भन्नुभएको थियो। अनि यसो सोचेँ अँ ठिकै हुन्छ होला जस्तो लाग्यो। अनि मैले चाहिँ उहाँहरूसँग त्यतिकै भेट्दा ऱ्यान्डम कुराकानी गरेर लगाउँथेँ क्या, त्यसरी रिच बढ्न थाल्यो। अनि पछि अब जहिले त कहाँ कलाकारहरू हुन्छ त होइन, अनि पछि आफै पनि के के गरेको हुन्छ नि, आफ्नो क्रियाकलापहरू चाहिँ भिडियो बनाएर लगाउँथेँ। त्यतिकै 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 चाहिँ गयो। अनि पछि त त्यो त भ्लग रहेछ क्या, आफूलाई थाहा थिएन। अनि मेरो जीवनमा चाहिँ जति पनि अनप्लान कुराहरू पनि सक्सेस भएको छ क्या, मैले प्लान गरेको केही पनि सक्सेस भएको छैन अहिलेसम्म। पहिला त म आजको 20औँ वर्षको प्लान गर्थेँ क्या, तर अहिले म भोलिको पनि प्लान गर्दिनँ,
जे आउँछ पचाउँछ।
मजाले पचाउनु पाउँछ क्या, किनभने प्लान गरेर त नहुने नै रहेछ। अनि आफूमा लेखेको छ, आफ्नो कर्मले जति गरेको छ त्यो हामीले पाएर छोड्ने रहेछ क्या। हामीले प्लान गरेर केही हुने नहुने रहेछ। अब अरूको चाहिँ प्लान गरेर हुन्छ हुँदैन थाहा भएन, मेरो चाहिँ हुँदैन होइन। अनि त्यही हो, अब फेरि युके गएर फेरि ब्याक आएर चाहिँ म मुभीमा आउँछु भनेर त्यो पनि त मेरो प्लानै होइन नि त होइन। युके गएपछि ल सक्यो अब त म फ्यामिली मात्रै यति मात्रै भन्ने सोचेको थिएँ नि त, यो पनि अनप्लान नै हो कि त्यही भएर।
जस्तो सृजनाजीको जीवनमा भोग्नु परेका त्यस्ता दुःखद पाटाहरू चाहिँ के छन्? जस्तो यो फिल्ड भनेको रमकम टाइपकै हो कि मनमा पीडा भए पनि यसरी स्टुडियोमा बस्दा हाँस्नै पर्छ होइन, हाँसेरै बोल्नुपर्छ।
हो। वर्ष वर्ष
टाउको दुखे पनि ज्वरो आए पनि होइन, यस क्यामेरामा ज्वरो आएको टाउको दुखेको देखिँदैन है, त्यसरी नै गरिराखेको हुनुपर्छ।
हजुर।
तर खास जीवनको भोगाई उतार चढाव चाहिँ के छन्?
उतार चढाव त अब जीवनमा हरेक दिन नै हुन्छ जस्तो लाग्छ होइन। कहिले के हुन्छ कहिले के हुन्छ, तालमेल मिलिरहेको हुँदैन, त्यसलाई मिलाउनु पर्छ, त्यो नै हो जीवन जस्तो लाग्छ मलाई होइन। सहज त कहिले पनि हुँदैन, केही पनि हुँदैन सहज त, तर असहजबाट माथि उठ्नु नै जीवन जस्तो लाग्छ, त्यसमै मजा छ नि त। अनि जीवनमा ठक्कर त धेरै खाइयो होइन, सङ्घर्ष धेरै भयो। अब झट्ट अहिले मैले मुभी गरिरहेको छु, मान्छेले कतिले सोच्लान् ओहो एकैचोटि दयाहाङ राईसँग चाहिँ फिल्ममा डेब्यु गर्न पायो, चान्स पायो, कति लक्की रहेछ, केही सङ्घर्ष नगरी केही दुःखै नगरी के होला भित्री रहस्य भन्ने खालको नि सोच्नु होला। तर यहाँसम्म आउनको लागि नै मैले धेरै सङ्घर्ष गरेँ क्या।
अब म आफूलाई लकी भन्ने कि अनलकी भन्ने, किनभने यत्तिका वर्षपछि मात्रै मैले आफूले चाहेको एउटा ठाउँमा आइपुग्न धेरै वर्ष लाग्यो नि त होइन।
अँ,
अब यसलाई के भन्ने मान्छेले अब लकी भन्ने या त होइन कति ढिलो आएको, कति अनलकी भन्ने होइन।
अँ,
तर म चाहिँ आफूमा चाहिँ सन्तुष्ट छु भनौँ न। अरूले कसरी सोच्छ कसरी लिन्छ भन्दा पनि म आफू चाहिँ सन्तुष्ट छु यहाँसम्म आइपुग्नुमा।
अँ,
अनि मेरो पहिलाको दिनहरू जुन चाहिँ अब सङ्घर्ष गरेको थिएँ त्यो कुराहरूबाट पनि म आफै पनि इन्सपायर हुन्छु क्या, हो म यो ठाउँबाट पो यहाँ आएको हो त होइन भन्ने लाग्छ।
अँ,
मान्छेले पछाडि फर्केर हेर्नु हुँदैन भन्छ, तर म पछाडि फर्केर हेरिरहेको छु क्या। त्यहाँ चाहिँ जाँदिनँ होला होइन, पछाडि नै चाहिँ जान सक्दिनँ म, तर फर्केर चाहिँ हेर्छु, किनभने मलाई इन्सपायर हुन्छ क्या, ओहो म त यो ठाउँमा थिएँ, यस्तो थियो यस्तो थियो, अनि म यहाँ आएको छु, अझै म हिँड्नु बाँकी छ, अझै भोग्नु बाँकी छ जस्तो फिल चाहिँ हुन्छ क्या।
अँ, अँ, अँ,
धेरै सहज बनाएँ आफूलाई जस्तो फिल हुन्छ क्या।
अँ,
त्यो त अरूले गरे होइन नि त, आफूले गरे हो नि त होइन।
हो। यो परिवर्तन चाहिँ परिवारले चाहेको थियो कि थिएन? बुवाले, मम्मीले अथवा फ्यामिली मेम्बरहरूले चाहिँ सृजना चाहिँ यो होस् भन्ने इच्छा विपरीत तपाईँ हुनुहुन्छ कि इच्छा अनुसार यहाँ हुनुहुन्छ?
यो विषयमा चाहिँ के भन्छु भन्दा यो चाहिँ मैले भोगेको हो होइन। सुरुवाती चरणमा सपोर्ट थिएन होइन, नगरिदिए हुन्थ्यो भन्ने खालको थियो होला सायद, किनभने हाम्रो फ्यामिलीमा त कोही पनि अब मिडियामा हुनुहुन्थेन पनि, कहाँदेखि थाहा हुने यो मिडिया भनेको के हो भनेर होइन।
अँ, अँ।
अब यहाँ त राति राति हिँड्नुपर्छ, ए अहिले कति बजिसक्यो होइन, कति बजे घर पुगिन्छ होइन, खानुको टुङ्गो बस्नुको टुङ्गो हुँदैन होइन।
हो। अँ,
अनि यस्तो नगर्दै हुन्थ्यो भन्ने त थियो होला, थियो पनि होइन।
अँ,
पहिला त्यसमा आर्ग्युमेन्ट धेरै हुन्थ्यो, तर मैले के प्रुभ गरेँ भने यो त राम्रो फिल्ड रहेछ भन्ने खालको मैले आफै उहाँहरूलाई प्रुभ गरेर देखाएँ क्या।
अँ,
त्यो अहिले चाहिँ मजाले सपोर्ट छ, अनि सबै परिवारको श्रीमानको मजाको सपोर्ट छ।
अँ, अँ,
अहिले चाहिँ मभन्दा धेरै परिवार खुसी हुनुहुन्छ। मैले यो मुभी पाउँदा या त मैले कुनै पनि प्रगति गर्दा या त म कुनै कुरामा सक्सेस हुँदा या त बाहिर हिँड्दा कोही मान्छेले मलाई चिनिदिँदा होइन, उहाँहरू बेसी खुसी नै क्या।
अँ,
अनि कति चाहिँ अब मेरो फ्यामिलीहरूले ए फल्ना तपाईँ त सृजनाको मम्मी, सृजनाको बाबा, सृजनाको भाइ बहिनी, सृजनाको श्रीमान होइन भनेर भन्दा चाहिँ उहाँहरू प्राउड हुनुहुन्छ।
अँ, अँ, अँ,
अनि म अहिले एकदमै फ्रिली यो फिल्डमा लाग्नुमा चाहिँ मेरो परिवारको चाहिँ 200% सहयोग साथले गर्दा हो क्या, कुनै उयो छैन क्या अब ला भन्ने हुँदैन, किनभने परिवारको सपोर्ट सबैभन्दा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ क्या।
एउटा महिला भएर चाहिँ मिडिया फिल्ड सँगसँगै कला र यो कला जगतमा उभिन चाहिँ कतिको सजिलो भइराखेको छ?
अहिले त सहज भएको छ, तर सुरुवाती चरणमा सहज चाहिँ थिएन होइन। एउटा महिला भएकै कारणले नै गर्दा हो म, किनभने के भयो हुन्थ्यो भन्दाखेरि त्यो टाइममा चाहिँ अब सानै एजदेखि मैले स्टार्ट गरेँ नि त। सानै एजदेखि स्टार्ट गर्दा चाहिँ छरछिमेकमै ए फल्नाको छोरी त के हो, राति राति हिँड्छ, क्याँ जान्छ, को केटा मान्छेहरूसँग हिँडिरहेको हुन्छ, त्यहाँ देखिरहेको हुन्छु भन्ने खालको आउँथ्यो होइन, अनि सुनाउँथेँ।
अँ,
तर त्यही कुराले मलाई स्ट्रङ बनाएको हो क्या।
अँ,
मलाई चाहिँ जहिले पनि प्रुभ गर्नुपर्ने क्या म आफूलाई चाहिँ होइन, कामबाट उहाँहरूसँग बाँच्न जाने कुरा भएन।
अँ, अँ,
यो जे गरिरहेको छु मैले यो चाहिँ राम्रो गरिराखेको छु भन्ने चाहिँ उहाँहरूले एकचोटि देख्नुहोस् भन्ने खालको तरिकाले नै मैले कहिले गिभअप गरिनँ कि मान्छेले कुरा काट्छ होइन, मैले त यो छोड्नुपर्छ, यो गर्नु हुँदैन भन्ने चाहिँ कहिले लागेन।
अँ,
त्यही भएर मैले काम चाहिँ गरिराखेँ क्या, कन्टिन्यू नै गरिरहेको छु, मैले कहिले गिभअप नै गरिनँ।
अँ,
बिचमा के के भयो भयो, तर मैले कहिले छोड्दै छोडिनँ क्या मेरो चाहेको आफ्नो पेसालाई।
अँ, अँ। महिलाहरूलाई चाहिँ विशेष गरेर विवाहपछि चाहिँ आफ्नो काममा डिस्टर्ब हुन्छ अथवा पारिवारिक झमेलामा फस्नुपर्छ भन्ने एउटा बेन्चमार्क जस्तो के, बिहे अघि गऱ्यो भने गऱ्यो, गरेन भने गरेन भन्ने एउटा पुरानो परम्परागत दृष्टिकोणले हेर्ने गरिन्छ। सृजनाले चाहिँ यसलाई कसरी चिर्दै अघि बढेको छ?
यस्तो हुँदो रहेछ, बिहे पश्चात चाहिँ कुनै पनि महिला अगाडि बढ्नुमा चाहिँ श्रीमानको चाहिँ ठुलो हात हुन्छ जस्तो लाग्छ होइन। श्रीमान कस्तो पर्छ भन्ने हुन्छ मेरो विचारमा।
अँ, अँ,
मेरो चाहिँ श्रीमानले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, तिमी चाहिँ तिम्रो आफ्नो ट्यालेन्ट चाहिँ मार्नु हुँदैन है, तिमीमा जे खुबी छ त्यो चाहिँ देखाउनुपर्छ तिम्रो समयमै होइन, समय गइसकेपछि त त्यो भएन, समयमै गर्नुपर्छ भन्ने तरिकाले चाहिँ उहाँले मलाई जहिले पनि प्रोत्साहन दिनुहुन्थ्यो कि।
अँ, अँ,
अनि म आफैले पनि म आफैलाई विश्वास नगरेको बेला उहाँले विश्वास गरिदिनु हुने क्या।
अँ,
त्यो कारणले गर्दा पनि मलाई एकदमै सहज भइरहेको छ भनौँ अहिलेको मेरो जर्नी।
उम्,
अनि एभ्री स्टेपमा उहाँले सपोर्ट गर्नुहुन्छ। अनि अब उहाँले गरिसके पश्चात फ्यामिलीले त भइ नै हाल्यो होइन।
उम्,
अनि आफ्नो कर्म गर्दै गयो, इच्छा शक्ति भयो, आफूमा ट्यालेन्ट थियो भने होइन, खुबी छ भने चाहिँ
अँ,
रोकिँदैन होला विवाह बच्चाहरू पश्चात पनि करियर चाहिँ स्टप हुँदैन जस्तो लाग्छ मलाई। तर आफूले गर्ने इच्छा शक्ति पनि हुनु पर्यो। धेरै महिला हामीमा चाहिँ कस्तो हुन्छ भने बिहे पश्चात बच्चा भए पश्चात चाहिँ हामी आफै पनि ए म त के गर्नु, अब त गर्दिनँ, अब आफ्नो बच्चाहरू हेऱ्यो, अब परिवार सम्हालेँ, यतिमै म सन्तुष्ट छु भनेर सन्तुष्ट तरिकाले पनि बस्नुहुन्छ कि। कतिलाई चाहिँ अब गर्न दिनुहुन्न त छुट्टै कुरा, त धेरै जसो त्यतिकै नै बसिदिनुहुन्छ। तर होइन म गर्छु भनेर तपाईँ चाहिँ अगाडि बढ्न खोज्नुभयो भने थोरै मात्र परिवारको साथ भयो भने चाहिँ त्यो राम्रो हुन्छ, गर्न सकिन्छ, नहुने केही पनि होइन जस्तो लाग्छ कि मलाई।
अब जस्तो सृजना आफैमा लिम्बू होइन, लिम्बू कल्चरमा लिम्बू सोसाइटीमा चाहिँ मजाले भिजेको, अनि युके गएर पनि लिम्बू कल्चरलाई अझ बढी प्राथमिकतामा राखेर चाहिँ होइन कल्चर प्रोग्रामहरूमा सहभागितादेखि होस् अथवा अन्य विभिन्न म्युजिक भिडियोहरू पनि त्यसै सम्बन्धी गरिराख्या, यो कास्टले चाहिँ अलिकति सहयोग गरेको हो कि अथवा चाहिँ फिल्महरू चल्नमा जस्तो दया दाईको फिल्म होइन चल्नलाई अथवा त्यस्ता फिल्महरू चल्नलाई चाहिँ कास्टले म्याटर गरेको, सोसाइटीले म्याटर गरेको भन्ने चलन छ क्या। तपाईँ चाहिँ युके बसेर त्यहाँबाट हेर्दा होइन, त्यहाँको कल्चरल सोसाइटी हेर्दा, यहाँ बसेर आफूले काम गरेको सपोर्ट गरेको हेर्दा त्यसले कतिको म्याटर गर्दो रहेछ सफलताका लागि?
मलाई चाहिँ सपोर्ट हुन्छ त्यो स्वाभाविक हो होइन, तर कास्टले गर्दा नै त्यो चल्ने नचल्ने अनि भन्ने चाहिँ मलाई विश्वास लाग्दैन होइन। अब यो चलचित्र जगतमा चाहिँ अहिले चाहिँ अब पहिला चाहिँ एकदमै सुन्दर सुन्दरी हुनु पर्यो, टक्क हिरो हिरोइन देखिनु पर्यो, त्यो थियो, चिटिक्कै हुनु पर्यो होइन, फ्रेममा पुरै जिरो फिगर होइन, जिरो फिगर नहुँदा हुन्छ तर मिलेको चाहिँ हुनु पर्यो होइन, त्यो थियो।
चिटिक्क परेको अनुहार होइन, हाइट वेट मिल्या है।
तर अहिले चाहिँ मान्छेले त्योभन्दा पनि अभिनयले हेर्छ क्या, त्यो पनि एकदमै साधारण अभिनय क्या, पुरै फिल्मी अभिनय हामीलाई हेर्न मन लाग्नु छोडिसक्यो नि त होइन। पहिलाको हामी फिल्म हेर्दा कस्तो फिल्मी रहेछ भन्ने खालको हेर्छौँ होइन, अहिले पनि त्यस्तो फिल्महरू आयो भने ए भन्ने सोच्छौँ, तर साधारण खालको त्यो हामीले फिल्म हेऱ्यौँ भने त ओहो कस्तो राम्रो अर्ग्यानिक भन्छौँ।
हो हो
अहिले अर्ग्यानिकको जमाना आएको छ नि त, किनभने फेसनहरू पनि त पुरानो फेसन नै अहिले आउँछ नि त, सबै कुरा पुरानो आउँदैछ होइन। त्यो भएको कारणले गर्दा पनि अहिले चाहिँ एकदमै राम्रो अभिनय क्षमता भएको व्यक्ति चाहिँ फिल्म इन्डस्ट्रीमा टिक्छ जस्तो लाग्छ मलाई। अब हाम्रो कम्युनिटीमा चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्छ होइन, तर सपोर्ट गर्छ भन्दैमा सबैजनालाई ल उसलाई त गर्नुपर्छ उसलाई त गर्नुपर्छ भनेर होइन कि, राम्रोलाई गर्नुहुन्छ नि त, उहाँहरूलाई पनि थाहा छ नि त कसलाई सपोर्ट गर्नुपर्छ भनेर होइन। त्यो भएको कारणले गर्दा चाहिँ अब सपोर्ट सिस्टम राम्रो छ, त्यो फरक कुरा हो, तर सपोर्ट सिस्टम भएको कारणले चाहिँ फिल्म इन्डस्ट्रीमा टिक्ने अगाडि बढ्ने भन्ने चाहिँ म विश्वास गर्दिनँ।
सबै सफलताको श्रेय चाहिँ सोसाइटीलाई अथवा चाहिँ एउटा चाहिँ कास्टलाई चाहिँ जाँदैन।
त्यो त जाँदैन।
यो कारसाङ चलचित्र पनि आउँदै गर्दाखेरि चाहिँ त्यो खालको एक खालको अनुमान पनि गरिराखेका हुन्छ क्या सोसाइटीले, ओभरअल सोसाइटीले। जस्तो जारी आयो होइन, लिम्बू सोसाइटीले यसलाई चाहिँ इन्हान्स गर्यो भन्ने भयो, योभन्दा अगाडि चाहिँ खुसमा आयो होइन, मगरहरूले चाहिँ त्यसलाई अलि बढी प्रायोरिटी दिनुभयो कि भन्ने यस्ता खालका बहसहरू चलिराखेका हुन्छन् होइन। र पछिल्लो समयको चलचित्रको सफलता पनि त्यो धारमा अलि बढी थियो होइन। जति बेला चाहिँ पूर्णबहादुरको सारङ्गी आयो त्यसले अलिकति ओभरअल मासलाई क्याच गर्यो, नत्र चाहिँ त्यस्तै त्यस्तै हो कि जस्तो एउटा भान पनि भइराखेको थियो क्या। अब कारसाङको परिवेशमा चाहिँ कस्तो होला भन्ने लागिराखेको छ?
यस्तो हो, अब जारी भनेको लिम्बू स्टोरी बोकेको थियो, अभियसली पनि प्रपर लिम्बू स्टोरी थियो होइन।
हो, त्यो प्रपर लिम्बू स्टोरी थियो। हो
अभियसली पनि अब लिम्बू कम्युनिटीले एप्रिसिएट गरिहाल्छ, सपोर्ट गरिहाल्नु, नगर्ने कुरै भएन होइन।
हो हो
त्यो त सपोर्ट सिस्टम भयो होइन, प्राउड भयो क्या, उहाँहरू पनि गर्व हुनुभयो, ओहो हाम्रो कथा पनि त मेन स्ट्रिममा देखिने भयो, अरूले देखिने भयो, त्यो किसिमले खुसी भएर सपोर्ट गर्नु स्वाभाविक हो।
हो
तर त्यो एउटा कम्युनिटी मात्रै सपोर्ट गरेर त फिल्म चल्ने होइन नि त, त्यत्रो कति सय दिन नै मनायो होइन, अनि ठुलो कलेक्सन गर्यो, त्यो त कम्युनिटीले मात्रै गर्दा होइन नि त, सारा नेपालीले गर्दा हो नि त।
ठुलो कलेक्सन गरेछ।
त्यो भनेको त कथा मन परेको, अभिनय मन परेको, त्यो एउटा सबै चलचित्र नै मन परेको भनौँ न। त्यो हिसाबले पनि अब हुन्छ नि देखाउन खोजेको कुरा चाहिँ दर्शकहरूले बुझ्ने गरी देखाउनु पऱ्यो। जस्तै कारसाङमा पनि अब एउटा शेर्पा भनेको सबै शेर्पा कम्युनिटी कल्चर नहोला, तर हाम्रो सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँको त्यो स्टोरी हो क्या, सबै शेर्पाहरूसँग नमिल्न सक्छ। अब यो स्टोरी मेन स्ट्रिममा आउँदा पनि त हाम्रो शेर्पा कम्युनिटीहरू खुसी त पक्कै हुनुहुन्छ, ओहो हाम्रो स्टोरी आउँदैछ मेन स्ट्रिममा, अरू कल्चरले सारा नेपालीले हाम्रो स्टोरी देख्दैछ भने त्यो हिसाबले उहाँहरूले सपोर्ट त गरि नै हाल्नुहुन्छ नि। तर उहाँहरूको सपोर्टले मात्रै हाम्रो फिल्म पुरै सक्सेस हुने होइन नि त, उहाँहरूको सपोर्ट नभई हुँदैन, हुनु धेरै राम्रो कुरा हो, तर फिल्म राम्रो हुनु र चल्नुमा चाहिँ सारा नेपाली दर्शकहरूको चाहिँ रोजाइ हुनु पर्यो कि, अनि त्यो रोजाइमा पर्न सफल हुन्छ भन्नेमा चाहिँ विश्वस्त छु, किनभने हाम्रो कथा एकदमै राम्रो छ, अब अभिनयहरू सबैको अर्ग्यानिक छ होइन, राम्रो छ।
यो कास्ट कल्चर फिल्म सपोर्टको कुरा गर्दै गर्दाखेरि चाहिँ सृजना आफूलाई चाहिँ एउटा लिम्बू र लिम्बूको छोरी भएकोमा कतिको गर्व छ? कसरी यो कम्युनिटीलाई, आफ्नो फ्यामिली ब्याकग्राउन्डलाई कसरी thanks दिनुहुन्छ?
म त एकदमै गर्व छु पहिल्यैदेखि नै होइन, हुन्छ नि अब लिम्बू कम्युनिटीमा लिम्बूको छोरी भएर जन्मिनुमा चाहिँ आफूले एकदमै भाग्यमानी ठान्छु। तर कुनै बेला चाहिँ यस्तो पनि लागेको थियो, हेत्तेरिका म किन लिम्बू भएर जन्मेँ नि होइन, मेरो आँखा अलिक ठुलो हुनु भए हुन्थ्यो, नाक अलिक लामो भए हुन्थ्यो। जुन बेला चाहिँ म स्ट्रगल गर्थेँ यो फिल्डमा, किनभने त्यो बेला अवहेलित पनि भएको छु क्या म, अवहेलित भन्दा पनि रिजेक्टेड भएको छु। अब यो चाहिँ खुलाउँदा होइन, कुरामा कुरा आउँदा चाहिँ
लिम्बू भएरै चाहिँ डिससेलेक्ट भएको?
लिम्बू भएरै छ होइन, आँखा सानो भएर नाक नेप्टो भएर चाहिँ म भएको छु होइन। त्यो चाहिँ म जीवनमा कहिले बिर्सन सक्दिनँ है। सिङ्गरले मलाई सेलेक्ट गर्नुभएको थियो, सिङ्गर चाहिँ चिनेको थियो उता होइन झापाकै। अनि पछि डाइरेक्टरसँग एकचोटि मिटिङ बस्नु भन्यो, अनि कुरा गर्दा म यहाँ काठमाडौँ आएको थिएँ क्या, त्यो बेला अनि भेटेँ, म त पुरा हिरोइन टाइपको चस्मा लगाएर टक्कै गएको थिएँ होइन भेट्न होइन, कफी सपमा कफी खाँदै पुरै अब म त नि म्युजिक भिडियो खेल्दैछु भन्ने भएको थियो नि त। अनि चस्मा खोलेर लगाउनु भयो हाम्रो डाइरेक्टर साहबले है, चस्मा खोलेको त ए तिम्रो त डाइरेक्ट क्या, तिम्रो आँखा सानो छ, यो चाहिँ हाम्रो म्युजिक भिडियोमा हुँदैन, किनभने केटा चाहिँ आर्यन हो भनेर भन्नुभएको त। खासमा त आर्यन र मङ्गोलियन पेयरिङ त त्यस्तो त के पेयरिङ त हुन्थ्यो होइन, तर उहाँले त्यसरी गर्नु भएन। त्यतिखेर म अलिक सानै पनि थिएँ अनि अलिक मन धेरै दुखेको थियो। अनि त्यो बेला चाहिँ यत्तिकै किन मेरो म होइन मेरो आँखा सानो भएको नाक थाप्चो भएको जन्म्या होला भन्ने लाग्थ्यो क्या। तर अहिले चाहिँ यही मलाई गर्व लाग्छ।
गएर बाबुआमालाई त गाली गर्नु भएन नि?
गर्नु त गरिनँ उहाँहरूलाई त, मलाई चाहिँ आफूलाई त्यस्तो चाहिँ फिल भएको थियो क्या, धेरै नमजा भएको थियो त्यो टाइममा। त्यो टाइममा त्यस्तो पनि थियो, हाम्रो फेसहरू त्यति बिक्न गाह्रो थियो। पछि त ट्रेन्ड आयो नि त, हाम्रो दाइ दाईहरूले त्यो चिर्नु भयो। अभिनयमा अभिनय राम्रो हुनुपर्छ फिल्म इन्डस्ट्रीमा चाहिँ, फेसले मात्रै म्याटर गर्दैन भन्ने, काम राम्रो हुनुपर्छ भन्ने खालको आयो नि त। अहिले त कामको भ्यालु हुन्छ जस्तो लाग्छ मलाई क्या, फेसको भन्दा पनि।
अब अलिकति युकेमा तपाईँले जुन सपोर्ट गरेर त्यो काम गरे, भिडियोको काम गरे भन्दै गर्दाखेरि चाहिँ खास नेपालीहरू अहिले विदेश गइराखेका छन् होइन, त्यो आफ्नो बाध्यता होला, रहर होला, आवश्यकता होला, विभिन्न परिवेशले उनीहरू गइराखेका छन्।
हजुर।
विदेशमा चाहिँ नेपालीहरूको अवस्था चाहिँ कस्तो छ? खास विदेशमा नेपालीहरू रमाइराखेका छन् अथवा रमाउन बाध्य छन्? तपाईँले के देख्नु भएको छ? युकेमा गएर त्यसरी सबैसँग घुलमिल भएर हेर्दाखेरि चाहिँ के पाउनु भएको छ?
अब युकेमा चाहिँ प्राय अब सबै फ्यामिली भएर सेटल भएकै धेरै हुनुहुन्छ होइन, कोही कोही अब वर्किङमा, कोही कोही स्टुडेन्टमा जानुभएको हुनुहुन्छ, तर धेरै चाहिँ फ्यामिलीवाला हुनुहुन्छ। अनि उहाँहरू अब उता पनि रमाइराख्नु भएको छ, तर धेरैजनाको कुराहरू सुन्दा चाहिँ बच्चाहरूको लागि मात्रै अब यता युके बसेको, बस्नको लागि त नेपालै राम्रो भनेर चाहिँ भन्नुहुन्छ अधिकांश होइन। किनभने उता चाहिँ बच्चाहरूको लागि एकदम राम्रो छ, एजुकेसन भयो, हेल्थ भयो, एभ्रिथिङ क्या फेसिलिटी छ भनौँ न। त्यो भएको कारणले गर्दा पनि बच्चाहरूलाई चाहिँ यतै नै सेटल गर्नु पर्यो भन्ने सोच्नुहुन्छ। अनि उतै हुर्केको बच्चाहरू फेरि यता नेपाल आउन त्यति मन पराउनुहुन्न। अनि बच्चा भइसकेपछि उता उतै बाँधिने त्यो रहेछ क्या, त्यसरी चाहिँ तानिने रहेछ होइन। युकेमै या त विदेशमै मान्छेहरू बस्नुहुन्छ नि नेपालीहरू, अनि कति आउनु नेपालमै बस्ने इच्छा हुँदा हुँदै अब पैसा कमाइसकेपछि है, यो कुरा चाहिँ पैसा कमाउँदै गर्दा त होइन उतै कमाउनुपर्छ नै भन्ने सोच्नुहुन्छ, तर कमाइसकेपछि रिटायर लाइफ पनि मान्छेहरू उतै बस्नुहुन्छ नि त। तर उहाँहरूलाई चाहिँ नेपालै बस्नु मन छ जस्तो लाग्छ मलाई। तर बच्चाहरूको कारणले गर्दा चाहिँ, उहाँहरूको एजुकेसनले गर्दा चाहिँ, उहाँहरूको फ्युचरले गर्दा चाहिँ सायद उतै पलायन हुनुभएको जस्तो लाग्छ मलाई।
आहा।
धेरैजनाको चाहिँ नेपालै बस्ने इच्छाहरू चाहिँ म सुन्छु।
अब डायस्पोरामा चलचित्रको माग एकदमै बढिराखेको छ क्या होइन, अनि उहाँहरूले चाहिँ कुन पर्सेप्सनले चाहिँ चलचित्रहरू डिमान्ड गरिराख्नु भएको हुन्छ? अहिले त हल नै रिजर्भ गरेर जाने अथवा नेपाली फिल्म पनि त्यहाँनिर चाहिँ धेरै दिनसम्म लाग्ने एउटा ट्रेन्ड नै भइसकेको छ होइन। ती नेपालीहरूको मनोविज्ञान चाहिँ के पाउनु भएको छ चलचित्रप्रति?
उहाँहरूलाई अब नेपाली, अब उहाँहरूलाई भन्दा नि हामी नेपालीहरूलाई नि नेपाली कुराहरू मनपर्छ। अझै विदेशमा हुँदा त झन् धेरै होइन, विदेशमा हुँदा त मलाई आफै फिल भएको, मलाई यता नमनपर्ने कुराहरू नेपालमा युकेमा गएर मन पर्यो क्या। नेपाली हरेक कुरा, नेपाली नेपालको केही कुराहरू चाहिँ एकदमै चिज लाग्ने क्या। अनि नेपाली चलचित्रहरू पनि त अब चलचित्रहरू चाहिँ यता बाहिर सो भयो भने चाहिँ एकदमै धेरै रुचाउनुहुन्छ उहाँहरूले होइन। तर सबै होइन, धेरै फिल्महरू युकेमा चलिरहेको हुन्छ। तर मेरो विचारमा चाहिँ जुन चाहिँ हुन्छ नेपालमा अलिकति चहल पहल भएको हुन्छ त्यो फिल्महरू चाहिँ धेरैजनाले हेर्नुहुन्छ। अनि अब नत्र चाहिँ कुनै कुनै चाहिँ हुन्छ नि अब ल हेर्दैनौँ न त भन्ने तरिकाले नै हेर्नुहुन्छ। तर राम्रो भएको फिल्महरू चाहिँ उहाँहरू खोजी खोजी नै हेर्नुहुन्छ।
खोजी खोजी हेर्नुहुन्छ है।
हजुर,
भनेपछि चाहिँ चलचित्र, नेपाली चलचित्रको डायस्पोरामा पनि माग चाहिँ ठुलो छ।
माग त छ, जुनै फिल्म पनि प्राय उता सो भइरहेको हुन्छ, माग भएर त सो भएको नि त होइन।
अब कार्साङको बजारको अलिकति तपाईँ आफूलाई चाहिँ कार्साङमै जाउँ हामी, कतिको कन्फिडेन्ट छ कि कार्साङ चल्छ, सृजना निङ्लेकुको चाहिँ डेब्यू अभिनयलाई चाहिँ राम्रोसँग एप्रिसिएसन हुन्छ र फेरि पनि डिमान्ड हाई हुन्छ भन्ने कन्फिडेन्ट कति छ?
कार्साङ चलचित्र राम्रो बनेको छ होइन, म आफैले पनि अब केही हेरेको छु होइन, अब सबै त हेरेको छैन तर पनि केही क्लिपहरू हेर्दा त्यो एडिटमा बस्दा कहिले डबिङ हुँदा होइन, कति सिनहरूले चाहिँ म आफै पनि म आफैले हेरेर भावुक भएको छु या त आँसु झारेको छु, कुनैमा हाँसेको छु। मैले त्यत्रो आफै काम गरेर त मलाई त्यस्तो इन्जोय गरेँ भने झन् दर्शकहरू त नयाँ हुनुहुन्छ, यो फिल्म त अहिलेसम्म त केही देख्नु भएको छैन, झन् उहाँहरू त झन् मजाले इन्जोय गर्नुहुन्छ, उहाँहरूको मन छुन्छ भन्नेमा म विश्वस्त छु। फिल्म त निकै नै राम्रो हुन्छ भन्नेमा म 200% विश्वास छु। अब मेरो काम पनि तारिफ योग्य नै छ होला होइन, किन भन्दाखेरि एउटा क्यारेक्टरमा काम गरेको छु म, भाग्यवश नै भनौँ पहिलो चलचित्रमा नै एउटा क्यारेक्टरमा पात्रमा रहेर काम गर्न पाएँ कि त्यो भएको कारणले गर्दा मैले प्रशस्त मात्रामा आफूलाई दर्शक सामु चिनाउने देखाउने ठाउँ पाएको छु।
हो हो।
सायद मेरो कामहरूलाई नै मन पराउनुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ जस्तो लाग्छ।
जस्तो चलचित्रमा चाहिँ सृजनाको जुन क्यारेक्टर छ र त्यसमा चाहिँ जुन खालको लवज छ अथवा चाहिँ जुन खालको कस्ट्युमहरू युज गरिएको छ र मेकअपहरूमा पनि राम्रो मेहनत गरेको, ध्यान दिएको जस्तो देखिन्छ होइन, त्यो क्यारेक्टरलाई चाहिँ स्क्रिनसम्म ल्याउनका लागि कति मेहनत परेको छ त्यो चाहिँ?
त्यो चाहिँ हामी फ्लोरमा जानुभन्दा अगाडि नै सबै हुन्छ नि प्रिपेयर गरिसकेको थियौँ होइन। त्यहाँ म चाहिँ त्यो गाउँमा गएर नै दुईचोटि गएको थिएँ अनि त्यो क्यारेक्टर बुझ्नको लागि, त्यही भएर मलाई सजिलो भइरहेको थियो भनौँ न, ए यस्तो रहेछ भनेर, यस्तो हुँदो रहेछ, म यस्तो हुनुपर्ने रहेछ भनेर। म त ठ्याक्कै त्यहाँको टिपिकल सेलरोटी हुनु पऱ्यो नि त, त्यही भएर म चाहिँ माइन्डसेट पनि भइसकेँ अनि एभ्रिथिङ भइरहेको थियो। अनि एक्टिङमा पनि हामी अब पहिला हाम्रो सिकिरहेको थियौँ भनौँ न, सिकिराख्नु भएको थियो हामीलाई पनि, त्यही भएर इजी भयो। अनि एकैचोटि सेटमा गइसकेपछि त्यस्तो गाह्रो भएन क्यारेक्टरमा आउनुको लागि।
जस्तो त्यो त्यहाँनिर चाहिँ आँखाको साइडमा चाहिँ एकदम त्यो टिपिकल शेर्पा जस्तो होइन, त्यो आँखा एक साइडमा रातो होइन त्यो बनाएको छ नि, त्योलाई चाहिँ के लेन्स युज गर्नुभएको थियो अथवा के थियो त्यो अलिकति भन्नु न।
हजुर। खासमा चाहिँ त्यो चाहिँ म लेन्स लगाएर मेरो आँखा रातो भएको हो कि त्यो चाहिँ बनाएको होइन, आफै भएको थियो। त्यो चाहिँ म टाढोको देख्दिनँ, लेन्स युज गर्नु पर्थ्यो मलाई। अहिले चाहिँ मैले लेजर सर्जरी गरिसकेँ होइन, त्यो टाइममा चाहिँ मैले गरेको थिइनँ। अनि अब एउटा क्यारेक्टर निर्वाह गर्नको लागि पनि मैले मेरो आफ्नो को एक्टरलाई त देख्नु पऱ्यो नि होइन, यहीँको को एक्टर देखिनँ भन्दा त्यो त I contact भएन भने त फेरि राम्रो हुँदैन, त्यही भएर लेन्स युज गरेको थिएँ। तर लेन्स चाहिँ अब बिहानैदेखि बेलुका कति बजीसम्म लाउनु पर्थ्यो क्या, अनि खासमा त म्याक्सिमम् 12 घन्टा हो नि त लगाउनु पर्ने, मेरो चाहिँ धेरै घन्टा हुन्थ्यो। त्यही भएर चाहिँ मेरो आँखामा इन्फेक्सन भएको हो क्या। म एकदम ड्रप लाउँदै लाउँथेँ, तर क्यारेक्टरमा चाहिँ सुट भएको छ, त्यो रातो भएर पनि होइन, प्लस पोइन्ट भएको छ।
हो हो हो, त्यसले चाहिँ सबैभन्दा बढी एट्र्याक्टिभ देखिन्छ क्या क्यारेक्टर।
हो रहेछ, खासमा चाहिँ त्यो चाहिँ त्यसरी भएको थियो क्या, तर अहिले चाहिँ सुट भएछ।
जस्तो शेर्पा क्यारेक्टरमा चाहिँ एडजस्ट हुनलाई चाहिँ कतिको गाह्रो भयो, कतिको टेक खानु पर्यो?
त्यस्तो गाह्रो भएन सेटमा पुगिसके पश्चात चाहिँ, किनभने अगाडि नै पुरा पूर्व तयारी थियो भनौँ न। त्यो क्यारेक्टरमा म भिजिसकेको थिएँ, यो क्यारेक्टर यस्तो भनेर सबै जानिसकेको थियो होइन। अनि त्यही भएको कारणले गर्दा पनि त्यो सेटमा पुगिसकेपछि चाहिँ म क्यारेक्टरमा अब 2-3 दिन चाहिँ अलिकति अप्ठ्यारो भइरहेको थियो होइन, ब्लेन्ड हुनको लागि क्यारेक्टरमा। त्यसपछि चाहिँ म अब त्यही क्यारेक्टर नै भएँ। अनि त्यहाँ बसिँदा 19 दिनसम्मको हाम्रो सुटिङ थियो होला। अब त्यहाँ बसिँदा म नुहाइनँ पनि होइन, किनभने म एकदम कालो हुनुपर्ने अनि नङहरूमा पनि मैलो मैलो पसेकोहरू हुनुपर्थ्यो नि त।
ए कति दिन ननुहाई काम गरे?
19 दिन
19 दिन ननुहाई काम गरे?
जाडो थियो, त्यस्तो धेरै जिउ गनाउने समस्या त भएन, किनभने नुहाउनु त पाउने होइन, ननुहाउ त कसैले पनि भनेन। तर म आफैलाई चाहिँ अब म सुग्घरी हुन्छु, नुहाइसकेपछि सफा हुन्छु, अनि फेरि मलाई फेरि मेकअप गर्दा अलिकति सिकसिक हुन्छ होला भन्ने भएर चाहिँ म त्यत्तिकै इभन क्यारेक्टरको लुगामा म सुतिन्थेँ। अनि अनुहार चाहिँ यति चाहिँ मैले पुस्थेँ क्या, वेब्सले मात्रै पुस्थेँ। त्यही भएर अनुहार चाहिँ धेरै बिग्रियो क्या, आउँदा चाहिँ एकदमै धेरै यहाँ त्यो पोतोहरू आइरहेको थियो। खासमा मेरो क्यारेक्टरमा त्यही थियो नि त, यहाँ त धेरै पोतोहरू आउने हुन्थ्यो नि, कालो त्यही क्यारेक्टर थियो। त्यही भएर पनि अलिकति नेचुरल नै होस् भन्ने तरिकाले मैले छोडिदिएको थिएँ क्या। तर त्यो बनाउनुको लागि चाहिँ निकै अहिलेसम्म मेरो स्टिल छ मेरो।
बाल कलाकारसँगको कम्बिनेसन पनि गजबको देखिन्छ क्या ट्रेलरमा हेर्दाखेरि। कतिको सजिलो भयो काम गर्नलाई?
काम गर्नको लागि चाहिँ अब हाम्रो वर्कसपमै हामी त सबैजनासँग होइन, मेरो छोरासँग त, मेरो छोराको क्यारेक्टरसँग त झन् हामी त प्रायः दाइ दाइसँग त बरु अलिक भएन, दाइ दाइ बिजी भएर मेरो त छोरासँग र म त एकदमै त्यो वर्कसपमा नै हामी चाहिँ क्यारेक्टरमा पुरै हामी गरिसकेको थियौँ नि त। त्यही भएर पनि त्यति उयो भएन, हामी चाहिँ अब आमा छोरा नै भइरहेको थियौँ, त्यस्तो गाह्रो भएन छोरासँग पनि। धेरै तर कुटाइ चाहिँ खाएँ मेरो, म त रियल नै हान्दिनँ कि झ्याम्मै, धेरै पिटेको सिनहरू छ। पिट्नु पनि अब छोरा एकदम चकचके छ नि त, त्यहाँ ट्रेलरमा पनि देख्नु होला होइन, चकचके एकदम अटेरी हुन्छ नि त। अनि बाउ रियलमा पनि अलिअलि होला होइन, रिलमा त धेरै नै छ।
रियलमा नि अटेरी होला।
अनि बाउआमाको कुटाइ चाहिँ धेरै खाने क्या, बाउले पनि धेरै कुट्ने, मैले पनि आमाले पनि दह्रो कुट्ने, उसको गाला त कति रातो, कान रातो त कति भयो भयो। फेरि म चाहिँ एक्टिङ गर्न नजाने क्या, कुटेको जस्तो गर्न नजाने, पुरै दिँदा मात्रै फिल आउने क्या। अब यसो मात्रै गर्दा त त्यो मैले त एक्टिङ गर्न नसक्ने नि त, कहिले कान रातो भइरहेको थियो, कहिले गाला रातो भइरहेको छ। अनि त्यसपछि सही चाहिँ भन्थेँ लास्टमा चाहिँ ल ल हुन्छ भन्थेँ, बिचरा आँसु झार्दै बसिरहेको थियो कहिले त। तिनीहरू चाहिँ माया लाग्छ सम्झिँदा क्या।
Overall shooting experience, film experience गजब भएको छ है।
हजुर एकदम रमाइलो भयो। 19 दिन त कसरी बित्यो नि थाहा भएन क्या, त्यस्तो रमाइलो सहज तरिकाले बित्यो नि त। आफ्नै अब गाउँमा हुन्छ नि, आफ्नै गाउँ जस्तो भइसकेको थियो सबै, त्यहाँको गाउँले सबैजना चाहिँ एकदम नजिक जस्तो लाग्न थालिसकेको थियो नि त। अनि सुटिङ सक्यो त अझै हुनुपर्ने जस्तो भएर हाम्रो छिटो सकेको थियो सुटिङ।
ओके, अब चलचित्रको लागि शुभकामना होइन।
हस् धन्यवाद।
पक्कै पनि कारसाङले राम्रो बिजनेस गर्नेछ होइन, समीक्षात्मक रूपमा पनि राम्रो समीक्षा पाउनेछ, त्यो हाम्रो पनि शुभकामना हो, अपेक्षा हो होइन।
हस् धन्यवाद।
अबको लाइनअपमा के छ?
मैले भने नि म कुनै प्लानै गर्दिनँ भनेर होइन, त्यही भएर त्यस्तो प्लानिङ छैन।
फिल्मको अफरहरू छ कि छैन?
अब अहिलेसम्म चाहिँ आएको छैन होइन, कुराहरू त त्यस्तो हुन्छ।
कारसाङको अभिनय हेरेरै फेरि आउने हो कि क्या?
अब हेरिसक्नु भएको छैन नि त मेरो काम त, म त पहिलोचोटि त काम गरेको होइन, अनि त्यही भएको कारणले गर्दा सबैजनाको आँखामा त पर्न सकेको छैन। अब ट्रेलरकै आधारमा त कहाँ त्यस्तो आउने कुरा भएन होला सायद होइन। विश्वासको कुरा पनि हुन्छ, एउटा त्यत्रो करोडौँको लगानीमा कसैलाई विश्वास गरेर राख्नु भनेको त होइन, सब कामै नहेरेर राख्नु भनेको त रिस्क मोल्नु हो नि त। अनि रिस्क मोल्न कसैले पनि चाहँदैन अहिलेको जमानामा त्यस्तो।
अब युके कहिले फर्किने हो फेरि?
युके त फर्किने हो, फर्किँदै आउँदै फर्किँदै आउँदै नै गर्ने हो। तर अब काम गर्न सकेँ भने चाहिँ बिजनेसहरू, साइड बिजनेसहरू दुई चारवटा छ।
दुई चारवटा छ।
हजुर, अनलाइनहरू, विशेष त अनलाइन बिजनेसहरू गर्छु। अहिले चाहिँ अलिकति टाइम चाहिँ दिन अलिक गाह्रो गाह्रो भइरहेछ।
दिन।
जस्तो त्यो मलाई सोध्न मन लागेको चाहिँ, जस्तो नेपाली प्रडक्टहरू चाहिँ उहाँ पुर्याएर तपाईँले अनलाइन मार्फत गरिराख्नु भएको छ होइन, त्यो प्रडक्टहरूलाई कतिको झमेला छ नेपालदेखि युकेसम्म पुर्याउन अनि डिस्ट्रिब्युसन गर्नका लागि? त्यहाँको ल छुट्टै छ, यहाँको ल छुट्टै छ होइन। एउटा personally G to G, government to government भए अर्कै प्रक्रिया हुन्थ्यो होला, कतिको झन्झटिलो छ?
त्यस्तो छैन, अब यताबाट डाइरेक्ट लाने हो, उता रजिस्टर गर्ने हो बिजनेस होइन। रजिस्टर नगरे चाहिँ उता बिजनेस गर्नु मिल्दैन बाहिर, त्यस्तो गाह्रो छैन। अनि बिजनेस गर्ने त्यति हो, यताको उता बिजनेस गर्छु, उताको फेरि यता गर्छु कि म चाहिँ उताको फेरि यता ल्याउँछु, यताको उता लाने हो क्या।
ए, नाफा त व्यापकै होला होइन?
होइन, व्यापक भन्दा पनि अब बिजनेसमा त नाफा त हुन्छ नै होइन, नाफा हुन्छ र नै गरिन्छ होइन, केही कमाइ होस् इन्कम होस् भनेर गरिन्छ। त्यही भएर अब आफ्नो खर्च चाहिँ कमाउँछु भनौँ न।
अडियन्सलाई अथवा चाहिँ फ्यान फलोवर्सलाई पनि गाह्रो होला है, सृजनालाई कसरी चिन्ने भनेर, बिजनेसम्यान हो कि होइन, भ्लगर हो कि आर्टिस्ट हो कि के भनेर चिन्ने?
हजुर, खै के भन्छ चिन्नुहुन्छ, तर अहिले चाहिँ अब फिल्म गर्दा चाहिँ भ्लग गर्दिनँ, त्यही भएर कतिले चाहिँ फिल्म गरे पनि भ्लग त गर्नु न दिदी भनेर हुन्छ नि, मेसेजहरू कमेन्टहरू चाहिँ आइरहेको हुन्छ। तर त अहिले त अलिक भ्याउन मुस्किलै हुन्छ होला सायद।
ओके ओके, अब दुई तिनवटा प्रश्नहरू फास्ट फास्ट आन्सर दिनु होला, त्यस पछाडि हामी सक्नेछौँ।
ऱ्यापिड फायर हो?
ऱ्यापिड जस्तै हो होइन,
ए ल, त्यस्तो त म छिटो भन्छु नि, अप्सन हो भने झन् छिटो भन्छु, एबी एबी भन्ने हुन्छ नि।
एबी होइन, तपाईँले एक्सप्लेन गर्नु होला।
ए ए ल,
आफ्नो जीवनमा सबैभन्दा महत्त्वपूर्ण मान्छे को हुनुहुन्छ र किन?
एकजना मान्छे भन्नुपर्ने कि परिवार हो मेरो?
एकजना।
एकजना नै भन्नुपर्दा त श्रीमान होला।
केही कारण पनि छ कि?
ऱ्यापिड फायर भनेर म चाहिँ एउटा त्यसको अर्थ नै भन्नुपर्छ।
त्यही अर्थ पनि भनेको।
अर्थ चाहिँ बिहा भइसके पश्चात चाहिँ कुनै पनि श्रीमतीको लागि श्रीमान नै हरेक चिज हो जस्तो लाग्छ मलाई होइन। तर सपोर्टिभ भयो भने होइन, अनि उहाँले धेरै मलाई ऊर्जा दिनुहुन्छ क्या, काममा होस् या त मलाई आफै भएर जिउन सिकाइदिनु भयो होइन, अनि आफै एकदमै खुल्ला भएर जिउन सिकाइदिनुहुन्छ। मैले संसार मैले आफै चिन्ने मौका पनि पाएँ नि त, त्यसले गर्दा त्यही भएर चाहिँ रोजेँ।
जीवनको भोगाइमा सबैभन्दा खराब समय कहिले र किन?
खराब समय चाहिँ यही भनेर चाहिँ भन्न सक्दिनँ, किनभने खराबहरू त भइरहन्थ्यो होइन। यही भनेर चाहिँ मैले कुनै सम्झिन त सक्दिनँ, तर म कुनै समयलाई खराब भनेर दोष दिन पनि त्यो बेलामा खराब लागेको थियो होला मलाई, तर अहिले सोच्दा चाहिँ त्यही कुराले मलाई पाठ पनि सिकायो नि त। त्यही भएर सायद मेरो जीवनमा त्यस्तो खराब भनेर अहिले चाहिँ म भन्न सक्दिनँ। जुन बेला भएको थियो त्यो बेला सोच्थेँ होला, तर अहिले मलाई कुनै समय खराब लाग्दैन कि।
जसले सृजनाको जीवनमा बढी चित्त दुखायो?
मलाई चाहिँ चित्त दुखायो त्यस्तो त छैन कि सम्झिन सकिनँ कि त्यो त थाहा छैन।
कोही छैन?
चित्त दुखाएर त कति हुन्छ, आउँछ जान्छ मान्छेहरू होइन, तर अब ठ्याक्कै यही भन्ने त हुँदैन। फरक समयमा फरक व्यक्तिहरू होला, फरक सिचुएसनहरू होला, फरक सब्जेक्टहरू होला, अनि यही भनेर चाहिँ भन्न चाहिँ अलिकति मुस्किलै होला त्यो त।
एकदमै खुसी भएको समय र कारण
खुसी पनि म भइरहन्छु, खुसी र दुखी हुनु त मलाई कुनै समय कारण केही चाहिँदैन होइन। अब एकदमै खुसी म केमा भएँ होला र अहिलेको लागि चाहिँ कार्सा मुभीमा साइन गर्दा होला, भर्खरैको रिसेन्ट मैले सम्झन सक्ने चाहिँ।
हो? रिसेन्ट खुसी।
हजुर,
ओके। सबैभन्दा मनपर्ने सञ्चारकर्मी र किन?
सञ्चारकर्मी मलाई त सबिना कार्की,
नेपाली। कारण?
कारण चाहिँ उहाँको मिठो स्वर होइन। अनि कतिले मलाई सबिना कार्कीको अलिअलि भोइस जस्तो लाग्छ भन्छ, म चाहिँ प्रभावित भएर हो क्या, अलिकति उहाँ जस्तो हुनुमा चाहिँ प्रभाव परेको जस्तो लाग्छ क्या, कपी चाहिँ होइन तर प्रभाव परेको हो क्या। उहाँको धेरै प्रोग्रामहरू सुन्थेँ, अनि पहिला हामीले ट्रेनिङ दिँदा पनि उहाँ पनि आउनुभएको थियो क्या, अनि उहाँको त्यो स्वरै मिठो लाग्छ मलाई, अनि मिठो मजाले त्यो शब्दहरू शब्द चयन भयो, अनि एकदमै स्पष्ट वक्ता हुनुहुन्छ नि त, त्यही भएर मनपर्छ मलाई।
सबैभन्दा मन परेको मेल आर्टिस्ट जोसँग काम गर्न मन छ?
दयाहाङ राईज्यू नै हो, उहाँसँग काम गर्ने मौका पनि पाइसकेँ मैले, तर अहिले पनि दयाहाङ राई होइन मेरो मुखमा त्यही झुन्डिन्छ क्या, किन किन मलाई उहाँ साह्रै मनपर्ने क्या पहिल्यैदेखि नै।
अरू कोही छैन अपकमिङमा चाहिँ योसँग गर्न पाए हुन्थ्यो भन्ने खालको?
प्रायः म त सबैजनासँग काम गर्न मन लाग्छ होइन। म चाहिँ अलिक थिएटर ब्याकग्राउन्डबाट आएको आर्टिस्टहरू मनपर्छ नि त, त्यही भएर पनि होला मलाई नाजिर हुसेन मनपर्छ, सौगात मल्ल दाइ मनपर्छ, विपिन कार्की दाइहरू मनपर्छ, उहाँहरू एकदम प्रदीप खड्का उहाँहरू मनपर्छ, सबै नै मनपर्छ।
दयाहाङ नै चाहिँ बढी मन पर्नुको कारण चाहिँ?
उहाँले चाहिँ अब एकदमै उहाँको फिल्महरू चाहिँ हेर्दा चाहिँ अलिक त्यो विषयवस्तु एकदम रिलेटेबल हुन्छ नि त, अलिकति मन छुने हुन्छ नि, अब आफूलाई अलिक रिलेट गर्न सक्ने, किनभने कम्युनिटी बेसको धेरै गर्नुभएको छ नि त, त्यही भएर पनि होला अलिकति आफ्नै जस्तो लाग्ने होइन यस्तो फिल्म हेर्दा, सायद त्यसरी नै हुनसक्छ। अब उहाँको अभिनय त एकदम सरल किसिमको अभिनय भएको कारणले गर्दा पनि हो, अनि उहाँले चाहिँ अब एउटा चेन्ज नै गराइदिनु भयो नि त त्यो एउटा फिल्म इन्डस्ट्री नै, त्यही भएर पनि उहाँ मनपर्छ।
मनपर्ने फिमेल आर्टिस्ट र किन, जोसँग काम गर्न पनि इच्छा छ?
फिमेल आर्टिस्ट मलाई सबै मनपर्छ। उहाँ जसमध्ये चाहिँ को भन्ने, मेनुका प्रधान उहाँहरू मनपर्छ,
कारण?
उहाँको अभिनय मनपर्छ मलाई, त्यो सुन साइलीबाट एकदमै म उहाँको एकदम अभिनयको तारिफ, अनि उहाँको फिल्महरू पनि जुन सरल खालको अभिनय छ उहाँको नाटक पनि हेरेको छु, मनपर्छ क्या उहाँ।
नेपाली पुस्तक जुन पढ्न चाहेर पनि पाएको छैन?
मैले पढ्न चाहेकोहरू त किनेर पढिहाल्छु होइन, अनि फेरि त्यस्तो धेरै बुक पढ्ने खालको मान्छे नै होइन म होइन। पहिला चाहिँ खुब त्यो रेडियोहरूमा काम गर्दा सञ्चारकर्मी हुँदा चाहिँ म पढ्नै पर्ने हुन्थ्यो र म कति धेरै पढेको छु होइन। अहिले त त्यस्तो बुक पढेकै छुइनँ मैले, तर हराउँदै गयो।
पढ्ने बानी हराउँदै गएको हो।
तर खासमा पढ्ने बानी गराउनु पर्ने हो, पढ्नु मन परेको त म पढि नै हाल्छु त्यस्तो।
नेपाली चलचित्र जुन हेर्न चाहँदा चाहँदै पनि छुट्यो,
नेपाली चलचित्र फेरि म सबै नै हेर्छु होइन। अहिले त झन् म यहाँ यता आएर एक वर्ष प्लस भइसक्यो, जुन जुन फिल्म चल्यो लु सबै हेरेको छु मैले हलमा गएर, एउटा पनि छुट्याएको छुइनँ, छुट्याएकै छैन के।
छुट्याएको छैन।
मैले एक दुईवटा छुट्याएँ होला, छुट्याएँ भन्दा पनि यो चाहिँ ठिकै छ हेर्दिनँ भनेर छुट्याएँ, तर हेर्नु मन लागि लागि छुट्याएको चाहिँ होइन, बाहिरतिर कहाँ कहाँ गएको कारणले गर्दा पनि होला, नत्र मैले सबै नै फिल्म हेरेको छ। दया दाईको महिनामा 3टा त फिल्म हेरेको छु, एउटा महिनामा 3टा पनि फिल्म आएको थियो नि एकचोटि, सबै नै हेरेको छु क्या, सबै हेर्छु म।
सृजनालाई चाहिँ दयाहाङ राईको डाई हार्ड फ्यान भन्दा पनि हुने भयो है।
म एकदम डाई हार्ड फ्यान हो उहाँको फिल्म चाहिँ। अब हलमा उहाँकै मात्रै फिल्म आएर हेरेको त्यतिखेर त, उहाँकै मात्रै फिल्म आउँथ्यो नि त निकै एक समयमा त।
ओके, अब अन्तिम दुईटा होइन, नेपाली गीत जुन फ्रिक्वेन्टली रिपिट गर्नुहुन्छ?
धान झाँटी परालाको दैहालो सात।
त्यो त लेटेस्ट भयो, त्यो त आफ्नै भयो होइन।
हजुर, अहिले चाहिँ त्यही फ्रिक्वेन्टली गइरहेको हुन्छ घरमा त 100 चोटि त दिन पर्छ सबैजनाले, फेरि हाम्रो घरको परिवारले। अनि म पनि प्रायः मेकअप गर्दा होस् या बाथरुममा जाँदा यही गीत म त आफ्नै गीत हेरिरहेको छु। अनि फ्रिक्वेन्टली रिपिट हुने चाहिँ मलाई एकदम धेरै मनपर्ने चाहिँ उकाली चढौला ओह्राली झरौला सात भन्ज्याङ भने पनि त्यो पनि तरौला तिम्रै लागि हो भने ज्यानै दिइदिउँला भन्ने यो गीत चाहिँ म प्रायः होइन पहिला पहिला सुत्ने बेलामा सुनिराख्ने, अनि के गर्दा त हुन्छ नि बजाइराख्थेँ क्या, यो गीत चाहिँ एकदम मनपर्छ छ। तर मलाई त गीत त जुनै आयो भने त्यो नयाँ नयाँ गीतहरू मन परिरहेको छ कि यही भन्ने चाहिँ हुँदैन होइन। अनि पहिला चाहिँ अब म सानो हुँदा चाहिँ मलाई को मन पर्थ्यो भन्दा अरुणा लामा उहाँहरू चाहिँ मन पर्थ्यो, अनि सञ्जीवनी उहाँहरू मन पर्थ्यो क्या, त्यो उहाँहरूको गीतहरू मन पर्थ्यो।
अन्तिम प्रश्न, जो फ्यान तपाईँको रेडियोमा होस् अथवा ब्लगिङमा होस् अथवा म्युजिक होस्, जहाँ पनि जसले चाहिँ तपाईँलाई आजसम्म पनि छोइरहन्छ, को थियो, कहाँ थियो, कहिले थियो आफ्नो फ्यान?
कस्तो रमाइलो यो चाहिँ। मेरो एकजना बहिनी, अहिले त मेरो आफ्नै नै बहिनी जस्तो छ होइन, ऊ चाहिँ मेरो भ्लगिङ जर्नीबाट स्टार्ट भएको। अब अहिले हामीलाई चाहिँ कसैले पनि ऊ मेरो फ्यान थियो भनेर भन्दैन, हामी चाहिँ एउटै आमा बाउको छोरीहरू भन्छ होइन। मेरो धरानको बहिनी हो, निसाम लिम्बू भन्ने बहिनी हो। ऊ चाहिँ मेरो भ्लगिङ जर्नी स्टार्टिङदेखि मलाई यस्तो धेरै उसले, हुन त त्यतिखेर धेरैजना हुनुहुन्थ्यो बहिनीहरू प्रायः हुन्थ्यो क्या मेरो फ्यानहरू, दिदी यस्तो मनपर्छ उस्तो मनपर्छ भन्नुहुन्थ्यो। फेरि त्यतिखेर मैले भ्लगिङ गर्दा त्यति धेरै भ्लगरहरू थिएन नि त, त्यही भएर पनि होला। अनि म बोल्ने स्टाइल मेरो सबै सङ्घर्षको कथाहरू सुनाउँथ्यो नि त, त्यस्तोहरूबाट इन्सपायर भएँ भन्ने खालको हुन्थ्यो। धेरैजना आउनुभएको थियो, तर एकजना ऊ बहिनी चाहिँ अहिलेसम्म पनि छ। अनि उसले चाहिँ मलाई जहिले पनि क्या हुन्छ नि मेरो बर्थडेमा नि स्पेसल गराइदिने, फोन गरेर या त के गरेर केक काटिदिने यतै भए पनि।
अनि मेरो एभ्री कुराहरू पोस्टहरू गरिदिने, सेयर गरिदिने क्या। अनि अब म कति बोल्न भ्याउँदिनँ थिएँ होला, तर उसले मलाई कहिले पनि फर्गिभ गरेन क्या, ठिकै छ भनेर पछि पनि फेरि बोलाउने। अनि त्यसो गर्दै गर्दा चाहिँ पछि चाहिँ ऊ बहिनी त मलाई एकदमै आफ्नै सोचेको रहेछ भन्ने खालको एकदमै आत्मीयता के, हर्ट टु हर्ट कनेक्सन भन्छ नि, त्यस्तो भएको थियो। अनि पछि यता नेपाल आउने बित्तिकै उसलाई भेटेँ, अनि भेट्दा पनि त्यो भर्खर भेटेको जस्तो फिलै नहुने क्या। अनि ऊ बहिनी त मेरो यस्तो बहिनी भनौँ न, अहिले त आफ्नो बहिनी भन्दा पनि धेरै नजिक छौँ र उसले मलाई यति धेरै माया गर्छ होइन। अनि ऊ बहिनी चाहिँ फ्यानबाट जोडिएको बहिनी हो क्या, एउटा भ्लगबाट जोडेको बहिनी हो। अनि ऊ चाहिँ मेरो सायद जीवनभर नै हुन्छ, बहिनी नै हुन्छ।
सृजनाजी, तपाईँलाई यो फिल्मी करियरको यो सुरुवाती पाइला होइन, यसमा सफलताको शुभकामना होइन। र एउटै बसाइमा एउटा मान्छेको जीवन खोताल्न गाह्रै पर्छ होइन, थोरै थोरै कुराहरू हामीले खोतलेका छौँ र पक्कै पनि धेरै इन्टरभ्यूहरू आइसकेका छन् तपाईँको होइन।
हो,
चलचित्रको यो आगमन सँगसँगै तपाईँको इन्टरभ्यूहरू पनि धेरै आएका छन्। यद्यपि हामीले केही नयाँ गऱ्यौँ कि जस्तो मलाई लाग्छ, तपाईँलाई कस्तो लाग्यो होइन यो समयका लागि यो सन्दर्भ?
नयाँ नयाँ खोतल्ने कोसिस गरिराख्नु भएको थियो।
यहाँलाई शुभकामनासहित धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि दर्शकहरूलाई पनि। अब हामी त कुनै समयमा सँगै पनि काम गरेको थियौँ यसरी मिडियामा होइन, म बोल्ने यता क्यामेरा खिच्ने त्यो बेलामा मनोजले होइन।
हो हो
अनि अहिले पनि ती दिनहरू याद आउँछ। अनि स्टिल अहिले पनि अब मनोज अहिले आफैले यस्तो पडकास्ट चलाएर यसो बसेको देख्दा मलाई एकदमै खुसी लाग्छ। धेरै मिडियामा काम पनि गर्यो होइन, हामी अब भौतिक रूपमा हामीले सँगै नभए तापनि कति अपडेटहरू देखिरहेको हुन्थ्यो नि त, मेरो पनि तिमीले देख्थ्यौ होला, मैले पनि देख्थेँ।
हो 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 एकदम एकदम।
अनि एकदम खुसी लाग्छ क्या। अनि मलाई चाहिँ आफ्नो एउटा कर्म नछोड्ने व्यक्तिहरू एकदमै धेरै मनपर्छ, प्रभावित हुन्छु म भनौँ न, किनभने म आफूले पनि कहिले पनि छोडिनँ, सो तिमीले पनि छोडेको छैन। अनि यस्तो मान्छेहरू चाहिँ सफल हुन्छ क्या, अनि तिम्रो आफ्नो एममा एउटा लक्ष्यमा पुग्छौ। तिमीलाई पनि धेरै धेरै शुभकामना छ होइन।
हस्, धेरै धेरै धन्यवाद।
यो त I think मेरो यो पडकास्ट फर्स्ट होइन मेरो हुन्छ होइन यो, ओ म फर्स्ट पडकास्टमा आउँदैछु, कति म भाग्यमानी।
हो हो हो, फर्मल पडकास्ट त हाम्रो यो नै हो।
हजुर, एकदम धेरै धेरै धन्यवाद सबैजनालाई। अनि पुस 26 गते कारसाङ हेर्नको लागि चाहिँ चलचित्र घरमा चाहिँ यहाँहरू आफ्नो साथीभाइ परिवार लिएर आउनु होला। अनि स्पेसली तपाईँहरू मेरो फ्यानहरू हुनुहुन्छ भने चाहिँ अब सृजना निङ्लेकुले भ्लगमा कस्तो मिठो मिठो पकाएर देखायो, नखरा त देखायो, आखिर एक्टिङ त कस्तो गर्छ भनेर पनि हेर्न आउनु होला। फिल्म गजब भन्नेछ। धन्यवाद।
हस्, thank you so much.
Welcome.